Hope you're doing well. Welcome to the season 2 and episode 3 of Medflix and Chill. I am your host, Dr. Sudesha Rimal, and this is where we talk about the unfiltered world of medicine, the chaos, the lessons, and the stories no one talks about. Your another host, Dr. Namuna, is currently in Pokhara and we miss her. And today, in our podcast, we have a very special guest with us. He was highly demanded by our audience back in LMC, and finally, we have him here. Currently pursuing MCH in surgical oncology in BP Koirala Cancer Hospital in Bharatpur, an IAGES certified endoscopist, and someone who beautifully balances intense surgical training with cycling, gym, and music. Let's welcome our multi-talented and inspirational Dr. Sandeep Sapkota.
Hello, नमस्ते। इन्ट्रोडक्सन त सब भनिहाल्यो and I am very delighted to be here. हुन्छ नि, यति पछि इन्भाइट गर्दाखेरि मलाई एकदम खुसी लाग्यो।
दाइ चाहिँ एकदमै हाम्रो
तिमीलाई देख्दा पनि एकदम खुसी लाग्यो। आफ्टर लङ टाइम भेटा जस्तो पनि, आफ्टर एलएमसी भनौँ न। So it was good. Thank you for inviting me.
Thank you. हाम्रो दाइ चाहिँ एकदमै हजुर हाई डिमान्डमा हुनुहुन्थ्यो, यहाँ पोडकास्टमा बोलाउनु पर्छ भनेर, होइन?
मलाई I remember, त्यो सुरुमा तिमीले "दाइ, म त पोडकास्ट सुरु गर्छु नि" भनेर भनेको याद छ नि तिमीलाई, होइन?
याद छ, याद छ।
अनि प्लिज do, तर when you do, do it nicely. मैले पनि सुरु गर्न खोजेको थिएँ, बट मेरो चाहिँ हाफ बेक्ड आइडिया भयो। I just left it in between. दुई तिनवटा भिडियो रेकर्ड गरेर मैले छोडेँ। It's in YouTube also. मैले चाहिँ राम्रोसँग गर, जे गर्छु राम्रोसँग गर भनेर भनेको थिएँ and I am so happy that you did very nicely.
Thank you. यो चाहिँ लाइक 8 मन्थ्स अघि जस्तो भनेको थिएँ है मैले हजुरलाई।
8 महिना।
त्यसपछि जे पाइ त्यही नै गरेँ, तर अहिले चाहिँ राम्रो भयो, हजुर पनि आइसक्यो, खुसी लाग्यो। अब एउटा फर्स्ट क्वेसन चाहिँ, आज हजुर कहाँबाट काठमाडौँ के ट्रेनिङको लागि आइसकेको थियो? How was day?
So basically म चाहिँ अब इन्ट्रोडक्सन भनिहाल्यो। I work in BP Koirala Cancer Memorial Hospital, Memorial Cancer Hospital. म एमसिएच गरिरहेको छु, surgical oncology with main focus on thoracic surgery. अनि I am very enthusiastic researcher पनि। अनि as you said, rightly said, I love music. म कतिको राम्रो छु छैन त I don't know, तर I love music. अनि अपार्ट फ्रम that, मेरो यो के अरे, कोर्सकै यो उस अनुसार चाहिँ म्यान्डेटरी ट्रेनिङ थियो एउटा, एमसिएचको ट्रेनिङ एउटा, सिपिआर अनि ethics, professional code of conduct अनि ऱ्यासनल युज अफ ड्रग्स, यो सबै चिजहरूलाई चाहिँ समेटेर एउटा ट्रेनिङ जस्तो बनाएको थियो कि एमइसीले। This is the first time they are conducting it अनि it was good पनि। म त्यही ट्रेनिङको सिलसिलामा अहिले भक्तपुर थिएँ and then you caught me.
For someone who is watching non medical ब्याकग्राउन्डबाट चाहिँ, what is surgical oncology भनेर हजुरले सिम्पल भाषामा भन्नुहोस्।
ए, फर लेम्यान, हाम्रो भाषामा चाहिँ लेम्यान भन्छौँ होइन, जसलाई चाहिँ मेडिसिनको ज्ञान केही पनि छैन, सर्जिकल अङ्कोलोजी भनेको चाहिँ क्यान्सर हुन त क्यान्सर चाहिँ अङ्ग्रेजीमै बुझिन्छ नेपालीले, नेपालीमा अवरुद्ध भन्छ। अवरुद्ध भन्दा त क्यान्सर नै होइन, क्यान्सर नै सजिलो लाग्छ।
मलाई थाहा थिएन।
क्यान्सर अब we all know it's a deadly disease, होइन? अब त्यसको एउटा curative option is a surgery. हुन त क्यान्सरको एउटै मात्र ट्रिटमेन्ट छैन। क्यान्सरलाई चाहिँ पूर्ण तरिकाले निदान गर्नलाई केमो अथवा रसायन पनि भन्छ, रेडिएसन अथवा विकिरण पनि भन्छ र तेस्रो अप्सन भनेको सर्जरी हो। त्यो सर्जरी गर्ने चाहिँ विधालाई चाहिँ अङ्को सर्जरी भन्छ, होइन? To talk it in detail, यसमा चाहिँ मेरो मेन इन्ट्रेस्ट चाहिँ थोरासिक हो। थोरासिक भनेको चाहिँ मेरो, म जब निस्किन्छु यहाँबाट ट्रेनिङ सकेर, त्यति बेला चाहिँ म फोक्सोको क्यान्सरको उपचार गर्न पोख्त हुन्छु र भोजन नलीको क्यान्सरको उपचार गर्न पोख्त हुन्छु। यो थोराक्सभित्र त्यो पर्छ। अनि साथसाथै अरू पेटहरूको क्यान्सरको उपचारहरू पनि गरिन्छ। त्यही हो।
ओके, ल। के भन्छ अरे नेपालीमा मलाई नि?
अवरुद्ध।
अवरुद्ध। फर्स्ट टाइम सुनेको अवरुद्ध भनेर। हाम्रो नेक्स्ट क्वेसन चाहिँ, when you are not in the OT or hospital, who is doctor, no, who is Sandeep Sapkota?
When I am not in OT or in hospital, Dr. Sandeep Sapkota is very lazy person.
I don't think so, होइन होला।
होइन, हुन त सबैजनाले हेर्दा मलाई "ओहो, यो दाइ कति बिहानदेखि बेलुकासम्म दौड्या दौड्या, होइन, कहाँबाट आउँछ यस्तो इनर्जी" भनेर भन्छ तपाईँलाई। अनि तर when I am not doing anything, म रुममा गएको बेला I think I am the most laziest person. म सुतिन मात्रै रहेको हुन्छु कि, तर
I think that's a lie, होइन?
होइन, that's not lie, तर सुतेर पनि निदाउन चाहिँ निदाउँदिनँ।
गीत गाएर बस्छु सुतेर।
होइन, म पल्टिन्छु। Either I watch a lot of movies. म एकदमै मुभी हेर्न मन पराउने मान्छे हो। अनि I do a lot of scrolling, त्यो रिसर्चहरू के के भइरहेछ होइन, what's happening new in a world, म कति पछाडि छु भनेर हुन्छ नि, सुतेको बेलामा पनि केलाउन अलिकति मन लाग्छ।
Okay.
That's what I do.
Okay.
अनि apart from that, I actually love cooking. हुन त म त्यति राम्रो पकाउँदिनँ, तर I try. त्यो चितवनमा पनि हुन्छ नि, मसँग पुरै सेटअप छ कि I don't have nice place to sleep, but I have nice place to cook. अनि त्यो पिज्जा सिज्जा यताउति ट्राई गर्ने, त्यो चाहिँ मेरो मलाई मनपर्छ। अनि apart from that, you'll find me in gym, either cycling.
And you'll find me cycling, you'll find me singing, you'll find me playing guitar.
Either कहिले होइन, प्लेइङ गिटार त कहिलेकाहीँ एक्सिडेन्टली हाम्रो कस्तो मेडिकल रिप्रेजेन्टेटिभ्सहरू हुन्छ होइन, हस्पिटलमा भिजिट गर्न आउँछ नि, they have to market their products. अनि त्यस्तो हुन्छ। अनि उनीहरूले मलाई हस्पिटलमा भेट्दैन because I am always running, कहिले वार्डमा, कहिले कहाँ, कहिले कहाँ, भेट्न त खोज्छ नि त। अनि म एक ठाउँमा बस्दिनँ, मेरो बानी त्यस्तै छ। अनि एक्कासी चोकमा भेट्छ साइकलमा, "डक्टर साहब नमस्ते" भनेर एकछिन साइडमा लिएर आउँछ होइन। सो that happens, म भेटिन्छु कहिलेकाहीँ साइक्लिङ, कहिलेकाहीँ कता।
ओके, हामीलाई यो पहिले मलाई 8 महिना अगाडि पनि यो क्वेसन सोधेको थिएँ मैले हजुरलाई होइन, how do manage your time भनेर।
म्यानेजिङ टाइम, म पनि पहिला यस्तो, मैले कसैलाई पनि एमबिबिएसको स्टुडेन्टहरू पनि हुन्छ नि, म त तिमीहरूसँग नि क्लोज नै थिएँ नि।
यस।
अनि म त्यस्तो अनएप्रोचेबल मान्छे नि होइन। अहिले एमबिबिएस गरिरहेको स्टुडेन्टहरूले पनि मसँग राम्रैसँग व्यवहार गर्छ नि, म पनि राम्रैसँग उनीहरूलाई ट्रिट गर्छु because म पनि कुनै फेजमा त्यही थिएँ। तर एमबिबिएसमा चाहिँ you have to be lazy होइन, you have to experience all the things that I did, किनभने म पनि यस्तो हाइली मोटिभेटेड हुन्छ नि वर्काहोलिक वर्कहर्स त थिएन एमबिबिएसमा। अफकोर्स म पनि सुतेरै बस्थेँ। I was lazy, I used to procrastinate a lot होइन। But the first thing that I deleted from my routine was procrastination. मलाई त्यस्तो लाग्छ, मैले यो काम भोलि गर्छु भनेर जुन दिनबाट भन्न छोडेँ नि, त्यो दिनबाट I started managing my time a little bit better. अनि त्यसपछि then things escalated very slowly. म एकचोटि म अहिले जुन हिसाबमा बिहान उठ्छु, दौडिन थाल्छु नि भन्नाले I go to gym, I do all sorts of things and then hospital पनि छिटै जान्छु। यो गर्न सुरु गरेको चाहिँ खास म एक्सिडेन्ट भयो म एलएमसीमा हुँदाखेरि होइन।
ए।
अनि होइन, म यो पोस्टिङ सकेर फर्किँदै थिएँ कि, अनि भैरवामा मेरो एक्सिडेन्ट भयो, रेजिडेन्सीमा एक्सिडेन्ट। अब 3-4 महिना गयो। अनि त्यसपछि भन्ने मेरो सोचाइ थियो। अनि त्यसपछि मलाई भैरवा मेडिकल कलेजमा लगियो होइन एम्बुलेन्सले। अनि एभ्रिथिङ ह्यापन्ड। अनि त्यहाँ मलाई कस्तो फिल भयो भने अब म चाहिँ बाँचेँ यार योपालि त, because high speed collision थियो, मेरो त खुट्टामा मात्र अलिकति फ्र्याक्चर भयो, म त बाँचेँ होइन। अनि त्यसपछि नि I started बिस्तारै होइन, यो त यो this is another life जस्तो फिल भयो त्यो बेला। त्यहाँपछि के भयो भने खुट्टा त अब म त उसमा के भन्छ क्रचेसमा हिँड्थेँ केही समय उसमा एलएमसीमा, तिमीहरूले पनि देख्यो होइन, कसैले बोकेर पनि हिँडेको थियो, कसैले स्कुटरमै माथि ओपिडीसम्म पुऱ्याइदिन्थ्यो होइन त्यो ऱ्याम्पबाट होइन।
हो, एकदम देखेको। ए अँ।
स्टुपिड स्टुपिड काम पनि गयो। बट then त्यो बेला के भयो भने अनि बिस्तारै मेरो खुट्टा, म एकदम फुटबल खेल्ने मान्छे, अनि बिस्तारै म हिँड्नै नसक्ने, अनि खुट्टा चिसोले दुख्न थाल्ने, त्यस्तो त्यस्तो हुन थालेपछि I had to do something, केही न केही त गर्नु पऱ्यो, नत्र त म सर्जन पढ्नु छ, स्टार्ट गरेको छैन career, and then I'm already हुन्छ नि डेबिलिटेटेड जस्तो, अपाङ्गै भइसक्यो भने जस्तो, sorry to use that word, जस्तो फिल भयो कि।
हो।
त्यसपछि then I started waking up at 5 होइन। म पहिला 8 बजी उठ्थेँ, त्यसपछि म 5 बजी उठ्न थालेँ, अनि त्यसमा 4:30 बजी उठ्न थालेँ होइन। अनि that change everything. When you wake up early अनि when you start doing things, wake up गरेर फेरि त्यो स्क्रोल गरेर बस्ने पनि होइन हुन्छ नि।
चाँडै उठ्नु पर्दो रहेछ। हो।
When you wake up early and start doing things, I think बिस्तारै अनि टाइम आफै म्यानेज हुन्छ। अनि you will बिस्तारै learn how to use power nap होइन। दिउँसो एकछिन अल्छी लाग्यो, 20 मिनटमा कसरी थकान मेट्ने होइन। स्टडिजहरूले त पावर न्याप्स is good भन्छ नि त। पहिला पहिला म एमबिबिएसमा पावर न्याप लिन भनेर स्कुलमा कि I mean class हुन्छ नि त, अनि ब्रेकमा पावर न्याप लिन भनेर होस्टेल आयो, 7 बजीसम्म सुत्थ्यो। त्यो पछि एकैचोटि 1 बजी पावर न्याप लिन आएको मान्छे 7 बजी उठाएको छैन।
राति निन्द्रा नलाग्ने होला।
त्यस्तै त्यस्तै भइरहेको थियो। बट then बिस्तारै चेन्ज हुँदै रहेछ। अनि अर्को कुरा चाहिँ एज पनि होला, डेफिनेटली हुनसक्छ होइन। I am becoming, यसो सोच्दाखेरि म त I'm slowly becoming my dad जस्तो लाग्छ कि। म बच्चा हुँदा किन यो 4 बजी उठेर गइराख्नु भयो होला ड्याडी, सुत्ने बेला ड्याडी छैन, उठ्ने बेला ड्याडी छैन जस्तो लाग्थ्यो। अहिले म पनि त्यही फेजमा छु कि।
Finally you understand. मलाई चाहिँ हजुरले के भनिसकेको याद छ भन्दा, मैले दाइ कसरी टाइम म्यानेज गर्ने, यस्तो पोडकास्ट गर्न मन छ यस्तै सोधेको थिएँ कि हजुरलाई। अनि हजुरले चाहिँ तिमी गर्छु भन, गर्छु भनेर एकचोटि ठान, अनि प्रोक्रास्टिनेट नगर, गरिहाल न भोलिपल्ट, किन छ र टाइम म्यानेज नहुने त, छँदैछ नि टाइम त, त्यस्तो नहुने पनि हुँदैन, गर्छु भनेर चाहिँ सोच्नुपर्छ भनिसकेको।
हो, मैले जस पहिला थिङ्क अनि त्यसपछि स्टप प्रोक्रास्टिनेटिङ अनि then act होइन, अनि टिपिए भनेर भन्छु प्रायः होइन।
हो।
टिपिए थिङ्क, प्रोक्रास्टिनेसन बन्द अनि एक्ट गऱ्यो भने टाइम म्यानेज हुन्छ। सबैलाई एउटै त हो, 24 घन्टा हो, सबैजनाले त्यसैमा म्यानेज गर्ने हो। There are people होइन, हाम्रो ठ्याक्कै आज हामी जहाँ पोडकास्ट गरिरहेको छौँ त्यसको साइडमा F1 soft भन्ने बिल्डिङ छ नि, ई सेवाको हाम्रो विश्वास ढकाल कि समथिङ यो होइन, अनर he is also हुन्छ नि एकदमै खतरा IT मान्छे लाग्छ क्या मलाई। हामी सबैसँग 24 घन्टा त हो होइन। There are people earning millions from this 24 hours, there are people asking for money पशुपतिनाथको अगाडि in this 24 hours. So there are all kind of people. कस्तो हुने भन्ने त आफ्नै हो।
रेजिडेन्सी, एमसिएच ट्रेनिङ सबै एकदमै एक्जस्टिङ हुन्छ होइन। How do you avoid burn out, how do you stay grounded? अब सबै कुरा त यस्तै यस्तै होला, तर पनि अझै अलिक केही।
बेसिकली यसको एन्सर पनि उस्तै उस्तै हुन जान्छ होइन, यो एकदम ओभरल्यापिङ कुरा हो कि।
हो, त्यसो भए।
तर होइन तर एउटा कुरा चाहिँ थाहा हुन के जरुरी छ भने चारवटा कुरा हुन्छ हेर लाइफमा। एउटा एक्टिङ मात्र हुन्छ होइन, प्योरली ड्रामाटिकली एक्टिङ, अर्को एक्ट अफ सिम्प्याथी, अर्को एक्ट अफ इम्प्याथी, अर्को कम्प्यासनेट होइन। यो चारवटा मान्छेहरू हुन्छन् कि मेडिकल फिल्डमा। मैले अरू कुरा गरेको छैन। हस्पिटलभित्र as a doctor, as a resident or working हुन्छ नि, ट्रेनी डक्टर, यहाँ चारवटा मान्छेहरू डिफ्रेन्ट काइन्ड अफ पिपल, जसलाई चाहिँ कसैलाई डिग्री मात्र लिन छ, there were kinds of people होइन, you also know. कसैलाई डिग्री मात्र लिन छ अनि they don't want to do एकदम धेरै कुरा, they will just act accordingly.
Yes.
कोही चाहिँ भेरी सिम्प्याथेटिक पिपल, बिरामी देख्यो भने फेरि सिम्प्याथी र इम्प्याथीमा पनि डिफ्रेन्स छ, थाहा छैन। म तिमीलाई भन्छु सिम्प्याथी, इम्प्याथी र कम्प्यासनेट को डिफ्रेन्स भनिदिन्छ होइन, maybe viewers will also know.
Okay.
So एउटा बिरामी त्यहाँ लडिरहेछ होइन, हामी तिनजना छौँ। फर्स्ट मान्छे गयो, ओहो कस्तो लडेको, कस्तो माया लाग्दो भन्यो, गयो। He didn't do anything, के लडिरहेछ तर केही पनि गरेन, that's he is just sympathizing होइन, त्यो सिम्प्याथी भयो।
Okay.
अर्को गयो, ओहो कस्तो लडेको भनेर घुवा घुवा रोयो होइन, he is empathizing, उसको फिलिङ्स अलिअलि ट्रान्सफर गरिरहेछ, इम्पथाइज गरिरहेछ। लास्ट हुन्छ मान्छे एउटा कम्प्यासनेट, जो जान्छ त्यहाँ गएर ए तपाईँहरू के हेरेर बसेको, आउनु न हेल्प गर्नु भन्छ, अनि he will act. त्यो चाहिँ कम्प्यासनेट मान्छे। When you are compassionate होइन, तिम्रो कामप्रति तिमीलाई मनपर्छ अनि तिमी कम्प्यासनेट छौ भने that thing will never burn you out, मलाई त्यस्तो लाग्छ है। अब when you are acting it will burn you out होइन, when you are sympathizing empathizing कुनै न कुनै पोइन्टमा तिमीलाई फ्रस्ट्रेट हुन्छ होइन। सबै लडेको, स्पेसल्ली क्यान्सरमा oncology is all about balancing truth and hope. Truth भनेको patient will die ultimately, hope भनेको अलिअलि त बाँच्छस् नि यार भनेर भनिदिन्छ होइन। हामी त क्यान्सर भनेको यही ब्यालेन्स गर्ने नै हो।
हो।
कति देखिन्छ देखिन्छ लडेको मान्छे होइन। अनि if you are just sympathizing, if you are just empathizing, frustrate हुन्छ। तर if you are compassionate to your work, burnout पनि भइँदैन, मजा पनि आउँछ। अनि उनीहरूको दुःख अब आफ्नो दुःख यस्तै त हो नि जिन्दगी भन्दै अगाडि जाने हो। त्यही हो।
त्यही तर हजुर।
You have to be compassionate to avoid the burnout जस्तो लाग्छ। You really have to like what you do. अब अहिले प्रब्लम के छ भने, यो पनि अपार्ट फ्रम our talk, अब मेडिकल फिल्डमा एमबिबिएस सक्यो, मेडिकल अफिसर गर्नुपर्छ एक वर्ष 2 वर्ष होइन, एक वर्ष हाम्रो ल अनुसार। अनि त्यसपछि मास्टर्समा इनरोल भयो। मास्टर्समा इनरोल हुनलाई it's a huge competition, I know होइन। That's why people are opting for Maldives होइन, कतार, अहिले युके, अमेरिका सबैतिर गइरहेछ नि त। कम्पिटिसन छ नेपालमा, of course anywhere in the world competition छ मेडिसिनमा के। अनि कम्पिटिसन हुन्छ, आफूलाई मन परेको सब्जेक्ट हुन्छ रेडियोलोजी मानिलिउँ होइन एमबिबिएसमा, and then you have to top, त्यो सिईको इक्जामै टप गर्नुपर्छ हो रेडियोलोजी पाउन पाइँदैन, आउँछ 500-600मा।
ओके।
अनि त्यसपछि के भएन, लास्टमा गाइने चुज गरेँ, पढिदियो। अनि हाउ त्यो मान्छे कसरी कम्प्यासनेट हुन्छ होइन, त्यो मान्छे इन्ट्रेस्ट पनि हुनु पऱ्यो नि त आफ्नो सब्जेक्टमा।
इन्ट्रेस्ट हुनु पर्यो।
सब्जेक्ट इन्ट्रेस्ट लागेको कुरा पढ्ने हो, इन्ट्रेस्ट नलागेको कुराले चाहिँ 100% बर्नआउट गर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुरलाई कहिले सर्जन हुन्छु म भनेर कहिले इन्ट्रेस्ट लाग्न थालेको?
यो इन्ट्रेस्ट चाहिँ मैले अलि धेरै एक्सप्लेन त गरेको छैन नि, होइन?
छैन, रमाइलो लागिरहेको छ।
इन्ट्रेस्ट चाहिँ कस्तो हुँदो रहेछ भने सोर्स अफ इन्ट्रेस्ट चाहिँ धेरै हुनसक्छ। कसैलाई हुन्छ नि, एउटा केस देखाएको थियो भन्ने जस्तो होला। मलाई चाहिँ म बच्चामा त्यो सामान्य ज्ञानको किताबहरू पढ्ने, होइन, अनि वर्ल्डमा फर्स्ट हार्ट ट्रान्सप्लान्ट गरेको क्रिस्टियन बर्नार्ड भनेको आइरहेको थियो, होइन। त्यो पढ्दा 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 त्यो एकचोटि 8 क्लासको क्विजमा त्यही क्वेसन सोध्यो, त्यही एन्सर भन्ने मैले मिलाएँ, होइन। अनि सबैले के बन्छस् ठुलो भन्दा डाक्टर बन्छु। हाम्रो पालामा त्यही थियो, डाक्टर, इन्जिनियर। अनि मेरो घरमा मामा अलरेडी इन्जिनियर हुनुहुन्थ्यो। अनि कोही छैन डाक्टर सात पुस्तासम्म, तै हो पढ्ने। सबले इन्फ्लिक्ट गर्दै यो त डाक्टरै बन्नुपर्छ, डाक्टरै बन्नुपर्छ। अनि then I had no other option भनौँ न। मैले केही सोच्न पनि सकिनँ के बन्छ। 8 क्लासदेखि म त डाक्टरै बन्ने। के डाक्टर बन्छस् त भन्दा मुटुको डाक्टर बन्छु, क्रिस्चियन बर्नार्ड होइन, मुटुको डाक्टर बन्छु भनेर सोचेको थिएँ। अनि घरमा, घरमा होइन, सरी, साथीको बहिनी पनि थियो एएसडीवाला। त्यसपछि त्यो पनि एउटा पुसिङ फ्याक्टर होला, मुटुको डाक्टर बन्नुपर्छ भन्ने टाइपको, होइन। त्यसपछि एमबिबिएस सकियो। एमबिबिएससम्म नि म मुटुकै डाक्टर बन्छु भन्ने थियो है। अब कहाँनिर आएर चेन्ज हुँदो रहेछ, एमबिबिएससम्म त म मुटुकै डाक्टर बन्छु। त्यसपछि एमबिबिएस सक्यो, म मुटुकै अस्पताल आएँ, काम गरेँ गङ्गालालमा, होइन। भेरी हाइली स्किल्ड पिपल के मलाई यति ट्रेन गरेँ गङ्गालालमा, होइन। I am who I am because of that pillar मेरो त्यही हो जस्तो लाग्छ। अनि but Gangalal change everything for me. म चाहिँ एनेस्थेसियामा काम गर्थेँ। अनि गङ्गालाल काम गरिसकेपछि मलाई सपना एउटा कुरा हो, प्र्याक्टिकलिटी अर्को कुरा हो। नेपालमा कार्डियाक सर्जरीको स्कोपै भेटिएन, होइन। अनि कार्डियाक सर्जन आफ्नो एकदम मिलेको दाइहरूले दुःख पाएको पनि देखियो, होइन। अनि मलाई यो प्र्याक्टिकल लागेन। त्यसपछि बिस्तारै मैले सर्जरी चाहिँ पढ्छु। नेपालमा कस्तो भने सिधै कार्डियाक सर्जरी पढ्नु पाइँदैन नि त, you have to study surgery. त्यसपछि कार्डियाक सर्जरी त पढ्छु, कार्डियाक सर्जरी पढौँला, हेरौँला, जे होगा देखा जाएगा, जे होस्, अब जिन्दगीभरिको चाहना त्यही छ, कार्डियाक सर्जन बन्ने अब भनेर सर्जरी चुज गरेँ, होइन। अनि त्यसपछि सर्जरी चुज गर्दा रेजिडेन्सीमा मेरो पोस्टिङ भयो क्यान्सर हस्पिटलमा। क्यान्सर हस्पिटलमा मैले फर्स्ट टाइम मैले आफ्नो मेन्टर भेटेँ, the one जसको अन्डरमा चाहिँ म अहिले ट्रेन गरिरहेको छु, मेरो मेन्टर भनौँ न। So he was the person जसले चाहिँ मलाई यहाँ सर्जिकल अङ्कोलोजी भन्ने एउटा फिल्ड हुन्छ, होइन, पेटको क्यान्सर हेर्ने पेटको डाक्टर, फोक्सोको क्यान्सर हेर्ने फोक्सोको डाक्टर छुट्टै हुँदैन रहेछ, एउटा डाक्टर हुँदो रहेछन् जसले चाहिँ सब ठाउँको क्यान्सर हेर्न मिल्छ, होइन। अनि क्यान्सर is actually very हुन्छ नि एभर ग्रोइङ सब्जेक्ट रहेछ, होइन। अनि एउटा सर्जन भनेको चाहिँ यस्तो हुनुपर्ने रहेछ है भनेर मोटिभेट गर्ने चाहिँ मलाई मेरो हाम्रो सिनियर कन्सल्टेन्ट हुन्छ doctor Vinay Thakur, he is the one who inspired me to get into this field. उहाँलाई हेरेर, उहाँले आइज भनेको पनि होइन, उहाँलाई हेरेर ओ यो पो हो त यार, यस्तो पो हुन्छ त सर्जन भनेपछि अनि then I switch my त्यो whole career plan into different. अनि हुन्छ कहिलेकाहीँ होइन, लाइफमा तिमीले एउटा कुरा सोचे हुन्छ, त्यो कुरा स्केप्टिकल हुन्छ ब्याक अफ the माइन्डमा, यो हुन्छ हुँदैन थाहै हुँदैन क्या तिमीलाई। अब कार्डियाक सर्जरी मेरो हिसाबमा म काठमाडौँको मान्छे होइन, म नेपालगञ्जको मान्छे हो नि त। म कार्डियाक सर्जन भएर नेपालगञ्ज गएर कार्डियाक सर्जरी स्टार्ट गर्छु भन्नलाई it's very impractical, specially म जस्तो मान्छे जसको चाहिँ कुनै पोलिटिकल ब्याकग्राउन्ड छैन, जसको चाहिँ कुनै ज्याक छैन, ज्याक भन्ने चलन छ हाम्रो होइन, केही छैन भने म कसरी कार्डियाक सर्जरी स्थापना गर्छु त नि उहाँ गएर, सक्दिनँ नि त। तर कोलपुर जस्तो ठाउँमा एटलिस्ट अङ्को सर्जरी गऱ्यो भने I can give something back to my people भन्ने जस्तो लाग्यो। अनि that was the time I change my whole direction.
अब what should young doctors should know about oncology नेपालमा चाहिँ?
Young doctors should know that oncology is a ever growing subject, पहिलो कुरा होइन। हुन त पिपल are saying कि अहिले क्यान्सर त केमो र रेडिएसनले ठिक हुन्छ, सर्जन्सको त चामै हराउनु लागिसक्यो, and that's true for some extent होइन। मलाई पनि क्यान्सर लाग्यो मानिलिउँ होइन, गड फर्बिड नहोस् होइन, तर मलाई पनि क्यान्सर लाग्यो मानिलिउँ भन्यो भने I would rather choose the non operable option than being operated के, बुझ्यो नि? म आफै एउटा सर्जन भए पनि मलाई क्यान्सर भयो भने त म हुन्छ नि हिचकिचाउँछु अपरेसन गर्नलाई। So if it is growing, ठिक छ, केमो रेडिएसनले ठिक हुन्छ भने ठिक छ। There are other things that need definite operation होइन। तर क्यान्सर चाहिँ बिलाएर जाने रोग होइन। It's there to stay, it's there to grow. Pandemic हुँदैछ अझ होइन। Cancer is a growing pandemic, silent pandemic, it's all over the world के, कहीँ पनि अछुतो छैन। अनि there is a huge gap in research, बुझ्यो नि? क्यान्सरमा young MBBS student who does not want to get into the clinical section, they might get into the research होइन। कसैलाई मन पर्न सक्छ रिसर्च। अनि या you can get all the sponsors from त्यो भेरी रिनाउन्ड फार्माकोलोजिकल कम्पनीज कि रिसर्चबाट।
रिसर्चमा।
सो त्यो पनि अप्सन छ। अनि म त सधैँ के भन्छ, प्रेरणा, के भन्छ त्यसलाई, I would always inspire to be in this field होइन। म एक्लै किन अन्को सर्जन बन्नु छ र? Down the lane after 50 years भनौँ न, I will need, definitely I will need some more doctors to treat me पछि। त्यही भएर you are always welcome to talk about oncosurgery, to join oncosurgery. I think you should definitely join field which are related to cancer for those who are interested है। फेरि त्यहाँ बच्चा हेर्न मन छ भने बच्चाको पनि छ क्यान्सर त नभन्दा होइन। अब डर्माटोलोजिस्टलाई ए आऊ आऊ अङ्कोलोजीमा आऊ भन्न खोजेको होइन। जो इन्ट्रेस्टेड छ, they can definitely try.
Thank you. One thing about cancer you wish general पब्लिकसँग चाहिँ केही मिथ हुन्छ नि त मान्छेको, यस्तो लाग्छ मान्छेलाई होइन, त्यो चाहिँ मान्छेलाई नलागे हुन्थ्यो, सबैले यो कुरा चाहिँ बुझिदिए हुन्थ्यो जस्तो चाहिँ हजुरलाई के लाग्छ?
क्यान्सरको एउटा मिथ होइन, एउटा मोस्ट कमन मिथ हो। मान्छेहरूले के सोध्छ भने कतैबाट डायग्नोज भयो, जिपी वा फिजिसियन होइन, कतैबाट डायग्नोज भयो क्यान्सर, अनि they found out कि कोही डाक्टरले कोही कसैले भनिदिनु भयो कि हजुरलाई चाहिँ नि स्टेज 4 चाहिँ क्यान्सर भयो, कुनै मानिलिउँ फोक्सोकै भयो वा ब्रेस्टकै भयो वा सर्भिक्स वा एनिथिङ, म न्युरोको कुरा गर्दिनँ होइन, एनिथिङ स्टेज 4। अनि मान्छेहरू के हुन्छ भने स्टेज 4 भएपछि त सक्यो होइन, अब त किन ट्रिटमेन्ट गर्ने हो र भन्ने जस्तो मान्छेको एउटा कन्सेप्ट छ, एउटा मिथ छ होइन। If anyone is hearing me, I know lots of people are hearing me, if common people is hearing me, in 2025 stage 4 cancers are still curable. Please consult with your oncologist, oncosurgeons. Please be compliant to medicines होइन, because there are targeted therapies. हामी सबै अमर त छैनौँ, 100 वर्ष बचाउँछन् केमोले वा 100 वर्ष बचाउँछ टार्गेटेड थेरापीले भनेर त म भन्दिनँ, but it can definitely prolong life होइन। अलि 4-5 वर्ष एक्स्ट्रा बाँच्न पाउनु पनि ठुलै हो नि, मलाई चाहिँ त्यस्तो लाग्छ। अब 2 महिनामा मरेर जानु र 5 वर्ष एक्स्ट्रा बाँच्न पाउनु with a good quality of life भनेको त राम्रै हो नि। So there are options, we can live a bit longer. हाम्रो यो सबै यो स्ट्रगल, यो सबै हुन्छ नि, सबै बाँच्नकै त लागि हो नि होइन र? So if we can live, we should definitely try. त्यही भएर यो स्टेज 4 छ भनेर तुलसीको मठमा राख्ने वा घरमा हुन्छ नि केयरलेसली छोडिदिने हुन्छ कि, त्यस्तो चाहिँ नगर्दाखेरि बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई।
अनि लाइक अब हजुरको त सबै अब त्यस्तै एकदम होपफुल पेसेन्ट त खासै हुँदैन नि त नि होइन? अब सर्जन, अन्को सर्जनकै आइसकेपछि त्यही पनि हजुर कसरी अलि पोजिटिभ बसिदिन्छ यस्तो? I mean अब पेसेन्टलाई सम्झाउनु भन्नु त एउटा कुरा भइहाल्यो, तर आफैलाई पनि त अब कतिको मेन्टल हेल्थ अफेक्ट गर्न सक्छ होइन, त्यो चाहिँ हजुरले कसरी ह्यान्डल गरिसिन्छ त?
एउटा डक्टरलाई कुनै पनि मेडिकल इथिक्समा के एउटा टपिक नै हुन्छ कि किताबमा, ब्रेकिङ ब्याड न्युज होइन। अनि त्यो किताबको टपिकमा ब्रेकिङ ब्याड न्युज भन्नाले चाहिँ पेसेन्टको डेथ भयो, तिमीले ट्रिट गरेको पेसेन्टको डेथ भयो भने कसरी काउन्सिलिङ गर्ने भन्ने कुरा पढाइन्छ नि त त्यहाँ। अनि त्यसमा अर्को इक्जाम्पल भनेको सपोज यो पेसेन्ट हेज क्यान्सर, अब कसरी ब्रेक गर्छ उसलाई। I been breaking bad news for like हुन्छ नि थाउजन्ड्स अफ पिपल। म यहाँ इनरोल भएदेखि हजारजना मान्छेलाई भन्छ तपाईँको त क्यान्सर भएछ, अनि कति डेभास्टेटिङ होला तिनीहरूलाई सुन्नलाई। अनि बेलुका जाँदाखेरि म पनि अब हुन त धेरै कुराहरू त बानी पनि पर्छ होइन, भन्दाखेरि अलिकति स्ट्रेट फरवर्ड सुनेला, तर कहिलेकाहीँ त बानी पनि पर्छ। तर कहिलेकाहीँ कस्तो ब्याक अफ the माइन्डमा हिट गर्छ कि 17-18 वर्षको फुच्चाफुच्चीहरू हुन्छ होइन, सिए रेक्टम, सिए लङ्स, अनि it stays in my brain for 3 to 4 days क्या। अनि कस्तो गाह्रो त गाह्रो नै हुन्छ।
But then I think time heals everything होला। मलाई यसको डेफिनेट एन्सर त थाहा छैन, तर डेफिनेटली म तपाईँको बिरामीलाई हामीले बचाउन सकेनौँ भनेर भन्दाखेरि बेलुका त स्ट्रेस्ड हुन्छ, होइन? कहिलेकाहीँ खासै त्यो आफूलाई अपेटाइट पनि हुँदैन। यस्तो हसल गरे हुन्छ, यस्तो स्ट्रगल गरे हुन्छ, होइन? You stay हुन्छ नि स्ट्यान्डिङ फर 8 आवर्स एउटा अपरेट गर्नलाई, अनि त्यसपछि पोस्ट अप केयरलाई दौड्यो, अनि बिरामी 3-4 दिनपछि रहँदैन, होइन? बचाउन सकिँदैन। अनि then I have to say sorry and then I have to break the bad news। अनि त्यसपछि उसको त्यो ग्रिफलाई पनि कन्ट्रोल गर्नु पऱ्यो। कहिलेकाहीँ बार्गेनिङ चल्छ फेरि, this can't be it, होइन? यस्तो त हुनै सक्दैन, हिँडेर आएको मान्छे कसरी मर्छ, होइन? क्यान्सर स्यान्सर थाहा छैन हामीलाई भन्ने पनि हुन्छ। सबैलाई डिनायल त हुन्छ सुरुमा ग्रिफमा। अनि त्यो सबै कुरा ब्यालेन्स गरेर अनि आफूलाई पनि मनमा नै सम्झाउनुपर्छ, ठिकै छ, भइहाल्यो नि, भइहाल्यो नि।
एउटा चाहिँ कुनै केस हजुरलाई चाहिँ जुन चाहिँ अहिलेसम्म पनि एकदमै इम्प्याक्ट गरेको छ, त्यो चाहिँ के हो?
केसेसहरू त्यही केस स्पेसिफिक नभनौँ, तर म रेजिडेन्सी हुँदा, मास्टर्सको रेजिडेन्सी हुँदाखेरि चाहिँ मेरो मामाको गाउँतिरबाट, मामा घरतिरबाट भनौँ न, त्यतातिरबाट आएको एउटा केस, पेरिटोनाइटिस भएको केस, होइन? अनि सबै राम्रै भएको थियो, अपरेटेड, अब अलरेडी लेट प्रेजेन्टेसन थियो, अपरेटेड वेल, तर we had to lose him after 2-3 days। त्यति बेला चाहिँ हाम्रो हातमा सबै छैन रहेछ है भन्ने रियलाइजेसन हुन्छ नि, खासै सबै होइन, केही पनि छैन, 2-3% मात्र रहेछ भन्ने रियलाइजेसन भयो। अर्को केस चाहिँ एकदम याद हुने भनेको केओटिक केस हो कि एउटा। अहिले त खासै जेनरल पपुलेसनलाई they don't trust us per se, होइन, डक्टर्सलाई। अनि कुनै केस if it fails, अनि झगडा हो हल्ला, कुट्ने पिट्ने यस्तो चल्छ। कुटाइ त मैले खाइनँ, होइन, तर के भयो भने so patient expired। Patient expire हुन्छन्, अब के गर्ने? We cannot do everything। मैले भने नि, अब मान्छे मर्ने नै अस्पतालमा हो, मान्छे मर्ने घरमा हो, र मान्छे मरेका मान्छे भेटिने नै आर्यघाटमा हो। अनि यो त ट्रुथ हो, मैले के गरौँ यसमा, होइन? होइन, यसमा त मैले केही गर्नै सकिँदैन नि त। So patient expired in spite of everything। कसैले यत्तिकै हावातालमा अपरेट पनि गर्दैन, होइन? कोही रातभरि नसुती पोस्ट अप केयर पनि गर्दैन, but then she expired, होइन, सरी, जस पेसेन्ट एक्सपायर्ड, होइन? अनि होल गाउँ नै आए, 75जना, 76जना। अनि गाउँले पछि गाउँलेको नायक अध्यक्ष, वडा अध्यक्ष, अनि एभ्रिथिङ। एउटा सानो बिरामी एक्सपायर हुनुभएको कुरालाई यहाँसम्म पोलिटिसाइज गरियो कि अब त्यहाँ काङ्ग्रेसको मान्छे हो कि एमालेको मान्छेको हो कि कहाँ हो, के को मान्छे, म त डाक्टर हो, कसैको पनि मान्छे होइन, होइन? But then the patient who died, ऊ पनि मलाई लाग्छ कुनै पनि पार्टीको मान्छे होइन होला, होइन? She died a peaceful death, जे होस्, होइन? उसलाई ल्याएर उसको पोस्थुमस डेजहरू यस्तो कन्फ्लिक्टफुल भयो कि यति पोलिटिसाइज गर्यो कि कुराहरू अब काङ्ग्रेस, एमाले र माओवादीको द्वन्द्वमा पुग्दियो। It's recent, यो दसैँको बेलामा। त्यसपछि म त के भन्ने, होइन? अब मलाई त अब राजनीतिको बारेमा थाहा छ, तर मलाई जान पाइला राख्न, ऊ त्यहाँ हिलो छ भन्ने थाहा छ, तर मलाई खुट्टा राख्न मन छैन भने जस्तो मात्र, होइन? बुझेन।
ओके।
अनि सो यो चाहिँ एकदम याद हुन्छ। खै अब मान्छेहरूलाई आजकल ट्रस्ट नै छैन, त्यो पनि एउटा प्रब्लम।
हजुरलाई कि हजुर कतिको स्पिरिचुअल होइसिन्छ?
म एकदम स्पिरिचुअल।
पहिलेदेखि कि लाइक कहिलेदेखि?
होइन, म कहिलेदेखि भन्नाले म एमबिबिएसदेखि नै हो। म एमबिबिएसदेखि नै एकदम स्पिरिचुअल। जस I believe कि समथिङ वे हामीभन्दा नि धेरै सुपेरियर हुन्छ नि, कसै न कसैले चाहिँ हामीलाई गभर्न माथिबाट हेरिरहेको छ वा हामीलाई हुन्छ नि बाटो देखाइरहेको छ जस्तो लाग्छ कि।
हो।
मैले लाइफमा जे सोचेको छु नि, मैले मिहिनेत गर्नुपर्छ पुग्छ भन्ने हिसाबले मैले लाइफमा जे जे सोचेको छु सबै पुगिरहेको छु भने त मलाई काठमाडौँमा दुई तिन के अरे 2-3 रोपनी जग्गा पनि चाहिएको छैन, एकदम ठुलो ल्यान्ड के अरे पजेरो पनि चाहिएको छैन। I'm just मेरो सिम्पल प्रोफेसनल करियरको कुरा गरिरहेको, एमबिबिएस सकेर यहाँ जागिर खान्छु भन्ने एकदम सोचेको थिएँ, गएँ इन्टरभ्यू दिएँ, I got in. त्यसपछि म सर्जरी गर्छु भन्ने सोचेको थिएँ, गएँ इक्जाम दिएँ, I got in. Surgery पछि म पास आउट भएपछि धेरै जागिर नपाएर फ्रस्ट्रेट भएर पनि बस्नु परेन। I went to Palpa back अनि they accepted me wholeheartedly, होइन? सो नाइस पिपलमा त पाल्पा हुन्छ नि, it's always in my heart कि। अनि
हामी हजुरको अन्डर बस्न पाएनौँ इन्टर्नसिपमा।
इन्टर्नसिपमा अब म इक्जाम एन्ड अल के के भयो तिमीहरूको, त्यस्तो त्यस्तो। तर जे होस्, म I return back to Palpa.
हजुरको फेरि MCH पाइहाल्छ नि त, त्यही भएर।
म पाल्पा फर्केँ। पाल्पा फर्केको 4 महिनामा अनि म एमसिएच गर्छु, अङ्कोमा इन्डियामा गएर भए पनि गर्छु भनेको थिएँ। बट then नेपालमै पाएँ, I got in. म कहीँ ग्याप हुन्छ नि, फ्रस्ट्रेट भएर बस्नै परेको छैन। अनि I thank God for everything, यही त हो नि। So I believe there is something much more powerful than us.
तर मलाई कस्तो यस्तो लाग्छ कि अब मोस्टली मान्छेहरूले भन्दाखेरि डक्टरहरूले त आफूले आफूलाई भगवान् सोध्छन्, यस्तो यस्तो भन्छ नि, होइन?
होइन।
तर जति नै I have met अब सिनियर डक्टर्सहरू पनि अथवा जेनरली यत्तिकै हाम्रै ब्याचहरूको पनि झनै स्पिरिचुअल हुन्छ जस्तो लाग्छ है।
होइन, यस्तो हो कि खास पहिला पहिला मान्छेलाई सबभन्दा ठुलो कुरा बाँच्ने हो, होइन? अनि डक्टर्सहरू चाहिँ they help in healing.
Yes.
15% effort छ है हाम्रो, बाँकी त तपाईँहरूको बिरामीको आफ्नै इफोर्ट हो, बाँकी भगवान्को इच्छा हो, होइन? 15% जस्तो लाग्छ कि मलाई। 15% इफोर्ट छ एउटा डक्टरको हिल गर्नमा। त्यो 15% इफोर्टलाई कसैलाई गड बनाउनु पर्छ लाग्दैन। बरु इलन मस्कलाई गड बनायो हुन्छ, होइन? उसले गराएछ हेर नि त्यहाँ एआई, आमामा, होइन? It's so intelligent.
हो।
हामी त हार्डवर्कले गर्दा आफै इन्टेलिजेन्ट भएको हो, कुनै भगवान्ले केही उस गर्दा पनि होइन। तर इलन मस्क, होइन, त्यस्तो त्यस्तो मान्छे हुन्छ नि, people who are giving us opportunities अनि मेकिङ our job easier, त्यस्तो मान्छेलाई भगवान् भन्ने हुन्छ। डाक्टरलाई भगवान् नबनाए हुन्छ।
ओके, सो अब चाहिँ हाम्रो गेम सेगमेन्ट, फन सेगमेन्टतिर लागौँ, होइन? यसमा चाहिँ we have two games. एउटा चाहिँ नेभर have ever अनि अर्को चाहिँ would you rather. I think you know, हजुरले हाम्रो पोडकास्ट हेरिसकेको भए पहिला।
okay, मैले हेरेको छु, हाम्रो समता दिदीसँग पनि हेरेको छु, हेरेको छु।
ए, ओके ओके।
तर म अलि बोरिङ टाइपको मान्छे हो नि त, त्यही भएर गेम्सहरू चाहिँ I don't know, I'll try. ल
होइन, एकदम मेडिकल एडिसन हो, त्यस्तो केही छैन।
ल,
फर्स्ट क्वेसन चाहिँ never have I ever said I'll go to the gym tomorrow and skipped it.
मैले ट्रु र फल्स भन्ने हो।
ने होइन, यस्तो कि I have र के भन्छ, के भन्छ, नेभर I have र I haven't भन्छ।
I haven't. ल ल ल, so I have done this a lot सुरु सुरुमा, because gym जानै मन लाग्दैन क्या सुरुमा। अनि एउटा पार्टनर भयो भने चाहिँ अलिक सजिलो हुन्छ। अनि साथी भेटिँदैन, साथी भेट्यो भने एउटै मोटिभेसन, एउटै डेडिकेसन भएको साथी भेटिँदैन, होइन?
हो।
त्यही भएर I have done this a lot. भोलि जान्छु, आज जान्न, भोलि बिहान 5 बजी जान्छु, आज जान्न भन्यो, भोलि बिहान 5 बजी उठ्यो, यस्तो जाडो जाडो छ, कोही पनि छैन, केटाहरू पनि
हजुर पहिला उता नि जिम गइसिन्थ्यो है साँच्ची?
एलएमसीमा जान्थेँ नि म, एलएमसीमा 6 बजी जान्थेँ बिहान।
अँ, मलाई पनि याद छ। पहिला पहिला नमु र म एलएमसीमा जिम जाँदाखेरि त्यो हामी पनि गयौँ, 2-3 महिना कति गयौँ, अनि सक्यो।
होइन, अब त्यहाँ मान्छे नै नआउने कि फेरि जिमभित्र। अनि मैले गीत बजाएर बस्थेँ, जिम गर्थेँ। अनि केटाहरूले बिहान बिहान उठाएको चाहिँ गीत गीत बजाएको छ, खै ज्यान बनाएको खै भनेर भन्थेँ। ज्यान बनाउन कति गाह्रो छ तिनीहरूलाई के त।
It's just a form of meditation.
It's just a form of meditation for me.
Okay, so next question चाहिँ never have ever thought of going abroad.
Oh, I have.
You have?
I have and I tried. यसको त अब म एमबिबिएस सकेर मेडिकल अफिसर हुँदाखेरि I so extremely wanted to go US, होइन? म त युएसएमएलई एसपिरेन्ट पनि हो त्यो बेला है।
ए।
I did all the preparation. त्यसपछि इक्जाम दिन्छु भन्ने सोचेको थिएँ। अल अफ the people मसँग जो जसले प्रिपेयर, सँगै जो जसले प्रिपेयर गरे, उनीहरू सबैले they completed the journey. उनीहरू अमेरिकामा छन्, होइन, डुइङ वेल, सेटलिङ वेल। म यहाँ नराम्रो गरेको छु भन्न खोजेको त होइन, but then I aborted the plan due to COVID. त्यति बेला कोभिडको बेलामा म घर जानु पऱ्यो।
ओ।
अनि I think मेरो अब फ्यामिली रेस्पोन्सिबिलिटीले नै तान्यो भनौँ न। अब म कस्तो थियो भने म एनेस्थेसियाको मेडिकल अफिसर थिएँ। अनि I work in a critical care setting. Anesthesia is equal to critical care, होइन? Because no one does critical care better than anesthesiologist. अनि मैले अलिअलि आइसियुको मान्छेहरू पनि चिनेको, अलिअलि हस्पिटलको मान्छेहरू पनि चिनेको, अलिअलि पिआर पनि राम्रो बनाउन सक्ने खालको क्यापासिटी भएको पहिला। अनि I knew a lot of places जहाँ चाहिँ आइसियु खाली हुन सक्थ्यो। अनि अमेरिकाबाट दाइहरू जो जसले यो हेर्नुभयो, if they watch it, they know I'm talking about. उहाँहरूले मलाई फोन गर्नुभयो, भाइ आइसियु मिलाइदियो, हजुरबुवालाई चाहिँ खोकी लाग्छ। त्यति बेला खोकी लाग्दैन आइसियु हाल्ने चलन थियो कि फेरि, होइन?
ए, कोभिडको।
सुरु कोभिडमा, कोभिडको फर्स्ट आउटब्रेकमा त खोकी लाग्यो, अनि अब कहाँ स्टेटले के सुन्ने, होइन? सेचुरेसन 80 छ, आइसियु। अनि सेचुरेसन अलिकति ड्रप भयो, कहाँ बाइप्याप साइप्याप छैन, सिधै इन्टुबेट, भेन्टिलेटर, होइन? It was a panic situation नि त।
अनि दाइहरूले मलाई कति फोन गरेर, भाइ आइसियु मिलाइदेऊ वा बेड मिलाइदेऊ, आइसोलेसन मिलाइदेऊ। अनि they wanted to come, they could not come. पेन्डेमिकमा कसले आउन दिन्छ? आफ्नो एउटा प्राइभेटै जेट पनि लिएर आएर पार्क गर्न पाइन्थेन नि त,
त्यही आए पनि त्यो 14 दिन कता बस्नुपर्ने के के हुन्थ्यो।
पाइँदै पाइन्थेन नि। अनि whole world was on lockdown कुनै समय त होइन। अनि त्यो बेलामा चाहिँ म पनि काठमाडौँमा जब गर्दा गर्दै नेपालगञ्ज जानु पऱ्यो। हजुरबुवा पनि अब न्युमोनाइटिस थियो, मेबी कोभिड होला, हामीले चाहिँ चेक गराएनौँ होइन। सेल्फिसली भन्नुपर्दा अब अहिले सुन्नुभएको मान्छेले त रेट्रोस्पेक्टिभली कुरा त भन्न पाइयो, तर मैले चाहिँ चेक गराएन, किनभने चेक गराएर कोभिड पोजिटिभ भएर हजुरबा बित्नुभयो भने बडी लगाएर आर्मीलाई बुझाउनु पर्थ्यो, अनि आर्मीले चाहिँ नि गाड्ने उस गर्ने गर्थ्यो, अनि हामी परिवारको मान्छे चाहिँ नि फेरि आइसोलेसन बस्नु पर्थ्यो। It was a different time. त्यही भएर म गएँ, चेक पनि गराएन। न्युमोनिया थियो बुवालाई एकदम सिभियरली, सो I stayed there. अनि उहाँ जानुभयो, 2 हप्तासम्म मैले हेरेँ घरमै बसेर, मेडिकेसन पनि घरमै, नेबुलाइजेसन एन्ड एभ्रिथिङ। सानो एउटा अक्सिजनेटर पनि थियो, त्यसले गर्नुसम्म गरियो, 2 हप्ता जति पुल गरियो। अनि त्यसपछि सकिएन, he died. अनि हामीले आफै silently with all the rituals, सबै रिचुअल्स हामीलाई इम्पोर्टेन्ट त्यही त हो। मर्दा र पर्दा भन्छ नि नेपालीले होइन, मर्दा र पर्दा नै चाहिने त हो मान्छे होइन। अनि बुवालाई साइलेन्टली लगेर all the rituals we just did the thing होइन, हामीले उहाँको अन्त्येष्टि गरियो। त्यसपछि अनि बुवालाई कोभिड हुने, मम्मीलाई कोभिड हुने सिरिज चल्यो, अब चलिहाल्छ घरमा, 100% कोभिड थियो हजुरबुवालाई। त्यसपछि म आफ्नो त्यो फ्यामिली ड्युटी रेस्पोन्सिबिलिटीबाट भागेर अब कहाँ यहाँ स्टेप वान दिन आउनु, लेखेको त्यो के अरे इक्जामको डेट पनि उस भइसकेको थियो, फेरि डेट थप्नलाई पैसा थप्ने के के थप्ने थियो, छोड्ने।
ठिक छ, नेपाल बसेर नि राम्रो भएको छ होइन।
त्यसपछि मैले होल प्लान नै क्यान्सल गरिदिएँ।
ओके। तर मलाई कस्तो हजुरलाई हेर्दाखेरि चाहिँ दाइले त कहिले सोच्नु भएन होला, झ्याम झ्याम पाइहाल्नु भयो भन्ने जस्तो फिल भएको क्या।
होइन होइन, म इन्टर्नसिपबाटै सोचिरहेको थिएँ, म इन्टर्नसिपबाटै कन्सटेन्टली हुन्छ नि, अब युके जाने कि युएस जाने कि अस्ट्रेलिया जाने कि कहाँ जाने त, त्यो युट्युबमा हेरेको हेरेकै हुन्छ नि। Just I thought about it a lot. I think एउटा पोइन्टमा त सबैले नै अब त्यो वरिपरिको
कुरा गरिरहेको हुन्छ होइन, अनि नजानी भने पनि के चाहिँ हुँदो रहेछ भनेर हामीले नि के के सेसनहरू हुन्थ्यो नि, युएसएमएलई सेसन सबजना जोइन भएको छ।
सोध्छ। मलाई चाहिँ कस्तो लाग्छ भने अब आफूलाई टाइम दिन्छ, जस्तै म दक्ष जनशक्ति अब हाइपर स्किल्ड भएर जुम्ला जाऊ भन्न त खोजेको होइन होइन, तर if you can go to Jumla, Jumla पनि त पिएचएस छ होइन, उनीहरूले तिमीलाई ट्रान्सपोर्टेसनको पैसा दिन्छ, राम्रै स्यालेरी दिइरहेछ। काठमाडौँ नै केन्द्रित हुनुपर्छ भने त म के भनौँ र, तर जुम्ला गइन्छ भने त अफकोर्स पे स्केल त ठिकै छ, राम्रै छ, if you can live in that Soli city होइन, अब त्यसमा बस्न सकिन्छ भने। यो खास यो सबै अमेरिका 1970sमा America was the one country जहाँ चाहिँ वारले खासै टच गरेको थिएन होइन, अनि एकदम हुन्छ नि सम्पन्नशाली राष्ट्र। त्यसपछि सबैजना संसारभरिका सबैजनाले 1970sमा अमेरिकन ड्रिम बुझ्यो नि, अमेरिकन ड्रिम भन्ने थाहा छ नि होइन, I think that's where this came होइन, यो वर्ड त्यहाँबाट आयो, अमेरिकन ड्रिम। अनि हामी थर्ड वर्ल्ड, हामी आफैले आफैलाई थर्ड वर्ल्ड बनाइरहेछौँ, हामीलाई आफै अमेरिकन ड्रिम चाहिएको छ, त्यही त हो नि। तर ठिकै छ, नेपाल राम्रो छ, not a bad country. म अस्ति गोर्खा पुगेर आएको, यस्तो दामी थियो यार, नेपाल धेरै राम्रो छ नि।
Thanks. How much do you travel?
अब पाएसम्म त पैसा आउनु भए त म पनि भ्लग गर्दै हिँड्थेँ होइन, तर I don't think that will make me a lot of money. I have to do what I do, तर I like to travel a lot. म जान्छु, म स्पेसली अब बिस्तारै, पहिला त मेरो साथी थियो एमबिबिएसमा सबैको हुन्छ नि, जस्तै हाम्रो ग्रुप थियो, अनि we use to go yearly ट्रेकिङहरू कता कता जान्थ्यौँ। अनि ग्रुप डिस्पर्स भयो, कोही युके, कोही युएस, कोही अस्ट्रेलिया। ग्रुप डिस्पर्स भएपछि म एक्लै, अनि मेरो को त साथी भन्दाखेरि मम्मी बुवा होइन। त्यसपछि last time we went to त्यो मुक्तिनाथ लोमान्थाङ, अनि this time अस्ति गोर्खातिर यसो घुमेर गएको।
जस अलिअलि बिच बिचमा घुमिरहेछ त।
बिजी छ कहाँ, अहिले त म बिजी छु नि त, त्यही भएर। तर I like to travel.
तर यति बिजी हुँदा नि त्यतिको चाहिँ घुमिरहेछ रहेछ। Okay, so next question. Never have I ever underestimated how long one case would take.
ए यो चाहिँ यो कुरा चाहिँ फेरि ब्याक टु गङ्गालाल होइन। अहिले त हाम्रो केसेसहरू त्यही 7-8 घन्टाभन्दा धेरै जाँदैन, longest would take 8 hours, त्यहाँभन्दा धेरै जाँदैन, समटाइम्स 10 to 12 hours। तर गङ्गालालमा म मेडिकल अफिसर थिएँ, अनि एओर्टिक रप्चर, त्यो उसके एन्युरिजमको रप्चर के, आयो होइन। त्यसपछि बेन्टल्स प्रोसिजर, ए बेन्टल्स हुने रे, बेन्टल्स हुने रे भन्ने कुरा भयो। अनि I was not on duty, तर म हुन्छ ल म बसिदिन्छु, म गरिदिइहाल्छु नि हस्पिटलमा भन्ने टाइपको मेरो मेन्टालिटी छ नि त, हुन्छ ल म बसिदिन्छु भनेर भने। अनि सब हेल्प गर्नु पऱ्यो, म एनेस्थेसियाको एसिस्टेन्ट जस्तो थिएँ भनौँ न, हेल्प गर्ने सबै ड्रग्स यताउति, intubate everything. So I think I thought त्यति बेला 2-3 घन्टामा त सकेला नि त भन्ने सोच्यो। 6 बजे सुरु भएको, अन्त केस वेन्ट टिल भोलिपल्ट 8 बजे, भोलिपल्ट बिहानको 8 बजे, 14 आवर्सभन्दा प्लस।
14 आवर्स।
अनि त्यसपछि के के भयो भयो त्यहाँ त होइन, it was so much chaotic. पछि गएर it was a complex surgery. अनि म त सोच्दै नसोचेको कुरा भयो, 2 घन्टामा घर जान्छु भने मान्छे त भोलिपल्ट बिहानसम्म हस्पिटलै छ। That was it. अहिले पछि त एमएसमा अब जेनरल सर्जरीमा चाहिँ खासै त्यस्तो ट्याक्सिङ हुँदैन।
दाइ, हजुरहरूले कि अब एपेन्डेक्टोमी त्यस्तो गर्नुपर्छ कि पर्दैन अब अहिले?
अब त यस्तो पर्छ भन्दा पनि it's not about पर्छ, गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा हो होइन। किनभने सर्जरी मैले गर्छु सबै, मैले के के गर्छु भन्ने कुरा चाहिँ खास अघि भने मैले इसोफेगसको अपरेसन, लङ्सको अपरेसन, एभ्रिथिङ अफ एब्डोमेन, अनि युरो अङ्कोलोजीहरू, अलिअलि गाइनोकोलोजिकल केसेसहरू, स्पेसल्ली टोटल एब्डोमिनल हिस्टेक्टोमीहरू चाहिँ गर्छु। त्यही
ए, भन्नाले अङ्कोसँग रिलेटेड मात्रै गर्न पर्यो अब चाहिँ?
त्यस्तो स्पेसिफिक छैन। नेपालको ल अनुसार चाहिँ तिमी as a MBBS student you are a doctor होइन। नेपालको ल अनुसार if you know how to do a craniotomy you can do a craniotomy, बुझ्यो नि? तिमीलाई किन गरेको भन्दैन, you have to do for the goodwill of the patient. पेसेन्टको चाहिँ हाम्रो त्यो मेडिकल इथिक्सको चाहिँ उसभित्र परिवेशभित्र बसेर, दायराभित्र बसेर गर्नु पऱ्यो होइन।
दायराभित्र।
तर मलाई पनि कसैले क्रानियोटोमी किन गरिस् भनेर चाहिँ सोध्दैन if I do it for the good of the patient. त्यही भएर एपेन्डेक्टोमी मैले गर्छु पाएँ भने त of course
Okay. So next question. Never have I ever planned to sleep early and ended up scrolling instead.
I do that a lot.
हो?
कहिलेकाहीँ कि एकदम एकदम कम, like that's not my daily routine. तर शुक्रबार प्रायः हुन्छ नि। शुक्रबार चाहिँ के हुन्छ भने म पढ्दिनँ आज, I will watch a movie भन्ने हुन्छ। 7 बजीतिर खाना खाइसक्छु, 10 बजीतिर म मुभी हेरेर सुत्छु भन्ने प्लान हुन्छ। 9 बजीसम्म चलाएर बस्छु फोन। अनि अब कहिले मुभी हेर्ने हो, 10 बजी त भ्याउँदैन, फेरि चलाएको चलाएको हुन्छ। गर्दा गर्दै कहिले त 12-1 बज्छ। ह्यापन्स।
हुँदो रहेछ हजुरलाई नि भनेपछि।
कहाँ, म पनि मान्छे त हो नि।
ओके, अब नेभर have ever हाम्रो सक्यो।
ओके,
नेक्स्ट क्वेसन है, नेक्स्ट गेम सेगमेन्ट।
म त लामो सास फेर्नु पऱ्यो, गेम्स भन्ने चाहिँ मलाई अलिक डर लागेको थियो।
त्यस्तो केही छैन कि त्यो र।
Okay,
Okay, so next segment चाहिँ would you rather medical edition. Would you rather give up gym for a month or give up music for a month?
म म्युजिक एकदमै, मैले पहिला पहिला जति गिटार बजाउँथेँ, जति गीत गाउँथेँ, अहिले त्यति गाउँदिनँ। अनि I think I'd rather give up music for a month.
हजुर चाहिँ लाइक डेली म्युजिक सुन्नुहुन्छ कि नै?
ए सुन्ने कि बजाउने?
सुन्ने नि, बजाउने त।
ए सुन्ने। म त गीत नसुन्ने त बस्नै सक्दिनँ यार। त्यो मैले कहिले इन्स्टाग्राममा के ओटी गरेको भिडियो हाल्छु होइन, ब्याकग्राउन्डमा तिमीले सुन्यौ भने त्यो अरिजित सिंह, को सिंह, टेलर स्विफ्ट बजिरहेको हुन्छ। सो म त गीत नसुनी त बस्न सक्दिनँ।
You'd give up gym.
So I'd give up gym, I'd rather give up gym.
You'd give up gym.
कहाँ गीत त सुन्नै पऱ्यो नि। यहाँ अहिले गाडी लिएर म घर पुग्दा मैले त्यो गीत बजाइनँ भने यति रिस उठ्छ नि यहाँको मान्छे देखेर, यताबाट स्कुटर हालेछ, यताबाट बाइक हालेछ। सो टु काम आफूलाई पनि गीत चाहिँ सुन्नुपर्छ।
Okay. Next question चाहिँ would you rather work with limited resources but full autonomy or top facilities with constant pressure?
I'd rather work जहाँ चाहिँ हामीले यसको मेडिकल प्रपर मेडिकल टर्म भनेको आर्मामेन्टारियम भन्छ होइन।
A okay.
आर्मामेन्टारियम भनेको सबै कुरा पर्छ कि इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै भनेको I can take a pressure, constant pressure मलाई होस्, तर फुल इन्फ्रास्ट्रक्चर होस्, because so that my patients will get a very quality point of care service. मेरो कुरा त्यही हो। So I can take the pressure for them, किनभने राइट अफ के अरे बेनिफिसियन्स हुनु पऱ्यो होइन। Everyone has equal right of health service.
अमेरिकाको मान्छेले र नेपालको जुम्लाको मान्छेले खास भन्ने हो भने हेल्थ फर अल, अल्मा म्याटरको कन्भेन्सनको उस अनुसार हेल्थ फर अल होइन, सबैलाई एउटै हुनुपर्छ नि त।
हो।
So I'd rather be under constant pressure in a place where there is everything.
Wow.
Thank you.
तर हजुरले के अब यस्तो मान्छेले के एमबिबिएस पढ्नभन्दा अगाडि त अब सबैजना यस्तै होइन, कोही मेबी अब इन्जिनियरिङमा जाला, कोही कता जाला होइन, तर एमबिबिएसले चाहिँ मान्छेलाई अब प्रेसर ह्यान्डल गर्न त सिकाउँछ नि, एउटा सर्टेन लेभलसम्म त सिकाउँछ नि होइन।
सिकाउँछ, सिकाउँछ, सिकाउँछ।
अनि लाइक डेली लाइफ के अब मान्छेको के भने क्यारेक्टर त भन्न मिल्दैन होला, भ्याल्युजमा चाहिँ अब अरू बेला पनि कसरी हेल्प गर्छ? मैले यत्तिकै क्वेसन होइन कि मैले के के सोधेँ पनि थाहा पाइनँ।
एमबिबिएसले
डक्टर बन्न।
हेर, मेडिकल फिल्ड एज अ होलले तिमीलाई एकदम स्लोली मच्योर गराउँछ होइन। By the time you finish your MBBS, you will be very immature होइन। You will be 26, you will be immature होइन। अनि you won't have your own family कि तिम्रो साथीहरूले बच्चा बच्ची पाइसक्छ, कसैको नर्सरी पढिसके पनि हुन्छ होइन। You won't have a house, you won't have a car, you won't have everything होइन। बट बिस्तारै तर एमबिबिएसले तिमीलाई स्लोली भित्रभित्रबाट एउटा हुन्छ नि, एउटा पिल्लर, स्ट्रङ पिल्लर सहित अ बेटर पर्सन चाहिँ बनाउँछ जस्तो लाग्छ, because you will be compassionate होइन, you will have a kind heart. ए मरे मरोस् भनेर त हिँड्दैन नि त एटलिस्ट होइन। You will have a kind heart अनि you will think about others before thinking about yourself. त्यो पनि हो। तिमीलाई सबै कुरामा होइन, बिरामी नै हुनुपर्छ भन्ने छैन। घरमा पनि केही होस्, सबै घरमा अलिअलि सानो सानो कलह होस् मानिलिउँ, नेपालीमा भन्नुपर्दा होइन, किन भइरहेछ, कस्तो भयो, you will want to बिस्तारै तिमीले एनालाइज गर्न खोज्छौ कि होइन। त्यो पढेर पनि होइन, पढेर पनि होइन, तर भित्रभित्र भित्रभित्र तिमीलाई मच्योर गराउँछ। तिमी एज अ होल पर्सन नै चेन्ज भइसकेको हुन्छ, तिमीलाई थाहा पनि हुँदैन। इट्स हो कि नै भन न।
वाह वाह। हो।
एमबिबिएसले एकदम स्लो चेन्ज गर्छ कि। म पनि अझै बच्चै छु जस्तो लाग्छ, which I'm not definitely होइन, त्यो सबैलाई लाग्छ होला। तर बिस्तारै एमबिबिएसले एकदम हामीलाई कुवाको भ्यागुता गराउँछ सुरुमा, अनि then हामी त्यसपछि त्यो कुवाबाट एकैचोटि निस्किन्छौँ। मास्टर्सहरू गर्दा अलिकति वाइडर होराइजन देखिन्छ। अनि त्यसपछि you will बिस्तारै स्लोली स्टार्ट अर्निङ मनी, अनि the money that comes will be consistent, अनि you will see the wider horizon. बुझ्यौ नि? अब तिम्रो साथी दस, मेरो साथी दसमा पढेको साथी कन्ट्र्याक्टर छन्, कोही कोही के छन्, उनीहरूको सर्ट टर्म इन्भेस्टमेन्ट थियो। मैले अहिलेसम्म केही एक थोपो केही कमाएको छैन होइन। तिमीहरू नै हो कमाएको भनेको होइन, तिमीहरू हो किन? I have earned a lot of people, तर पैसा त मैले कमाएको छैन। मेरो साथीहरूले त करोडौँ करोड कमाइसक्यो and they have already retired, पुगिसक्यो उनीहरूलाई, तर पैसाले त पुग्दैन। र अब हामीले 30s 40sमा बिस्तारै मान्छे, इज्जत, पैसा, मच्योरिटी, बिरामी सबै कमाउँदा चाहिँ नि I think this will be a life worth living.
What do you think, अब यति सबै कमाउँदाखेरि चाहिँ होइन, बिगेस्ट सेक्रिफाइस चाहिँ for any doctor or like specifically हजुरकै भन्दा पनि भयो?
अब the biggest sacrifice is a time होइन। तिमीलाई पनि त मस्ती त्यो के भन्छ, एलओडीमा गएर नाच्ने, भोलि दिउँसोभरि सुत्ने गर्नु त मन लाग्छ नि त कहिलेकाहीँ होइन। त्यो आउट अफ the track त गइदिउँ जस्तो लाग्छ नि त कहिलेकाहीँ, तर we can't, I can't, म सक्दिनँ। अब म कहाँ गएर एलओडी जानु, भोलि फेरि ट्रेनिङ हुन्छ, हस्पिटल जानुपर्छ एन्ड एभ्रिथिङ होइन।
हो।
बिदा खासै हुँदैन, भएको बिदा शनिबार यति धेरै कामहरू हुन्छ। त्यही भएर one thing is time, another thing is family. अब न म कहिले कसैको बिहेमा जान्छु, अब सबै काठमाडौँतिर हुन्छ, कता हुन्छ, म बाहिर हुन्छु। अब दुइटा भान्जी भइसक्यो, कुनै पनि भान्जीको त्यो भात खुवाइमा गएको छैन होइन। बिस्तारै बुझेँ नि, अब slowly I'm missing out on everything. Family functions कहिले दसैँमा आउन पाइँदैन, कहिले तिहारमा आउन पाइँदैन, either it's one or none होइन, त्यस्तै हुन्छ। So I am missing out on these things. अनि पर्सनल लाइफ होइन, यसो गयो साथीहरूसँग भेटौँ, नारायणीतिरमा बसौँ, गफ गरौँ भन्ने पनि टाइम हुँदैन। कहिलेकाहीँ साथीभाइ भेटौँ, बसौँ, इलामतिर जाऊँ, कन्याममा एक रात बसौँ, अनि हाम भने पनि चार पाँचवटा कुरा सोच्नुपर्छ। So I am missing out on these things.
40 कटेसी रमाउला भन्ने।
40 कटेसी त यस्तो हो, विदेश गएको चाहिँ 40 कटेसी, त्यो गीत गाउने मान्छे विदेश गएको होइन, विदेश गएको चाहिँ 40 कटेसी रमाउने हो, डाक्टर चाहिँ 40 कटेसी कमाउने हो होइन।
ए
त्यसो सो I think हामीले चाहिँ एउटा 40 कटेसी कमाउला भन्ने रेन्डिसन निकाल्नु पर्ला जस्तो।
ए नाइस, राम्रो लाग्यो। अब नेक्स्ट क्वेसन चाहिँ what difference Did you find in male र female surgeons?
A, okay, very good question. मलाई आजको यो टकभरिमा सबभन्दा राम्रो क्वेसन यही लाग्यो है। फिमेल सर्जन्स चाहिँ हुनुहुन्छ नेपालमा धेरै नै। There is a society, छुट्टै सोसाइटी पनि छ, सोसाइटी अफ फिमेल सर्जन्स होइन। उहाँहरू चाहिँ वुमेन्स डेमा एकदम फोटोसोटो खिच्ने, पार्टी सार्टी गर्ने गर्नुहुन्छ नि। मैले लाइफमा गाइनिकोलोजिस्ट है, apart from gynecologist, because gynecologist चाहिँ अलि धेरै फिमेल नै हुन्छन्। अनि सर्जन मैले एकजना दिदी हुनुहुन्छ हाम्रो, दीक्षा जोशी, उहाँ चाहिँ कार्डियक सर्जन हो अनि अहिले वीरमा हुनुहुन्छ। सो जली पर्सन होइन, यस्तो राम्रो मान्छे कि, भेरी जली अनि so calm under pressure. So I think females can manage pressure हुन्छ नि बेटर, त्यो सिन्सहरू कन्ट्रोल गर्न चाहिँ अन्डर प्रेसर चाहिँ बेटर गर्छन् जस्तो लाग्छ। अनि फिमेल्सहरूको of course they are lacking testosterone होइन, त्यही भएर त्यो एड्रिनालिन रस पनि अलिकति कम हुन्छ। अनि so they can be little bit more composed, little can take decisions more maturely जस्तो लाग्छ है। किनभने केटाहरूको अलि ऱ्यास डिसिजन हुनसक्ने चान्स हुन्छ। अब केटाहरू जति जति बुढो भए पनि अलिकति टेस्टोस्टेरोन माइन्ड चाहिँ हुन्छ क्या सबैकोमा होइन। अलिकति ऱ्यास डिसिजन हुनसक्छ, अलिकति अग्रेसिभ अप्रोच हुनसक्छ, but I think female surgeons can definitely do or outperforms male surgeon any day, मलाई त्यस्तो लाग्छ। हाम्रो अर्पणा दिदी पनि हुन्थ्यो नि, she was so nice है, यस्तो राम्रो ओटी गर्ने।
त्यही र हामीलाई चाहिँ अब एज अ फिमेल होइन, त्यस्तो धेरै त हुनुहुँदैन नि। अब हामीले पाल्पामा देखेको भनेको अर्पणा म्याम हुनुभयो होइन। अनि एकदमै अब एकजना देखेपछि पनि अब यति राम्रो भनेपछि हामी त पनि इन्सपायर हुन्छ नि, तर त्यस्तो धेरै त देखिँदैन रहेछ कि।
उहाँ पनि एकदम, she is also very inspiring. उहाँले फ्यामिली ब्यालेन्स गर्नुहुन्छ, हस्पिटल ब्यालेन्स गर्नुहुन्छ। She is a surgeon होइन, she is very compassionate to what she does. त्यो पनि मलाई एकदम राम्रो लाग्छ। जे होस्, त्यही मैले जे भने, I think female surgeons are definitely better than male surgeons.
वाह वाह वाह, inspiring content.
केटाहरूले फेरि केटाहरूले मलाई फेरि के बोलेको के बोलेको के बोलेकोले भन्ला नि तल होइन कमेन्टमा, तर it is what it is. धेरै ठाउँमा डिसिजन्सहरू मेकिङ अलिअलि फरक पर्छ क्या।
ओके, अब अर्को क्वेसनमा जाऊँ है त। अब के क्वेसन सोधौँ हजुरलाई मैले?
एनिथिङ।
दाइ, हजुरको बिहे कहिले गर्ने हो त?
क्वेसन हो? ए, क्वेसनै हो?
क्वेसन हो नि।
अब अहिले वर्ल्ड चाहिँ होइन कस्तो त्यो म्यारिज चाहिँ आउट अफ the उस भइसक्यो क्या, बक्स ब्लू के भन्छ, कसैलाई त्यो मनै छैन क्या बिहे गर्नलाई। किन हो भन्ने म यसो सोध्छु होइन, त्यो खै कम्प्याटिबिलिटी नभए हो कि मान्छेलाई त्यो किन म यो के भन्छ मिलेर बस्नुपर्ने, म जस्तो छु त्यस्तै बस्छु नि भन्ने टाइपको हुने हो कि अरू फियर हो कि सबै कुरा अगाडि देखेर, whatever, I don't know. तर मेरो कन्टेक्स्टमा चाहिँ म बिजी भएर हो, कहाँ म कहिले बिहे गर्ने भन न, त्यहाँ मलाई
टाइमै छैन।
फुर्सदै छैन क्या लिटरली। अनि तर गर्ने हो definitely. I am not against marriage. I think इन्टर्नसिपतिर गरेको भए चाहिँ ठिक हुन्थ्यो हेर, साँच्चै भनेको।
इन्टर्नसिप।
अँ के त्यति बेला गरे भए गरे गरे भन्थ्यो। अनि त्यति बेला त्यति बेला खै के के भयो, धेरै खालि कहाँ जाने कहाँ जाने, विदेश जाने कहाँ जाने भन्ने सोचेर बस्यो।
बिदा मिलाएर।
त्यसपछि मेडिकल अफिसर, त्यसपछि के त्यसपछि के, अनि then slowly अब यहाँ हेर्दा हेर्दै हेर्दा हेर्दै म त बुढो पो भएछु यार भनेर जस्तो फिल हुन्छ। तर गर्ने हो म। अब तिमीहरूलाई थाहा छँदैछ, अब म त्यस्तो धेरै के भन्छ एजमा एकदमै धेरै अब 40 कटिसके पनि होइन होइन। अब just it's time, high time. यहाँ फेरि मम्मीले हेर्नु भने मलाई गाली गर्नुहुन्छ कि, त्यही भएर त्यो अलिकति हुन्छ नि, होइन हो म गर्छु भन्ने टाइपको
ए, त्यो भएर पो।
एन्सर दिनुपर्छ।
अब लास्ट लास्टमा चाहिँ हजुरको what are your future goals and vision?
मेरो फ्युचर गोल्स एकदमै सानो छ। म त्यस्तो हुन्छ, लक्ष्मीप्रसाद देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तो, अब छतबाट उडेर भुइँमा खस्नु पनि भएन होइन। सो चन्द्रमा छुनै सकिन्छ भने त उड्ने, नत्र किन नउड्ने भन्ने, किन उड्ने हो र भन्ने टाइपको मान्छे हो म, बुझ्यौ नि, मेन्टालिटी रिभर्स मेन्टालिटी हो। त्यही भएर if I can भनेर म यहाँसम्म आएको हो, होइन। मेरो एउटा विस के हो भने म मेरो घर नेपालगञ्ज हो, म त्यहीँ फर्किन्छु। त्यहीँ फर्केर I want to deliver a quality surgical care for people who are suffering from cancer or non cancer. मेरो त्यति हो चाहना, अरू धेरै केही पनि छैन। अनि when I die, I want to be known as a एकदम compassionate doctor at the end of my life. भनेको 50-60 years down the line, oh, I want to live. मलाई त धेरै बाँच्नु मन छ, होइन, धेरै, मलाई त लास्टै धेरै बाँच्नु मन छ, तर 50-60 years down the line, 90 भनेको ठिकै हो नि।
धेरै रहेछ।
If I'm 30 60 years अब भने त 90 त बाँच्नु परिहाल्यो नि यार। अझ होइन, अब
तर एकदमै होपफुल रहेछ नि त हजुर। होइन भन्न म कुन कन्टेक्स्टमा भनेको भन्दा अब मान्छे यस्तो सधैँ एभ्री डे डेथ यताउता पेसिमिस्टिक हुन्छ नि त, तर पनि यति अप्टिमिस्टिक राम्रो हो एकदमै।
Optimism, a tinge of optimism चाहिँ छ होला। खासै धेरै टेन्सन लिने होइन, त्यस्तो बानी छैन। चिल पारेको म पहिलेदेखि थाहा छँदैछ तिमीहरूलाई, हाँसेरै बस्ने। तर त्यही हो मेरो गोल भनेको चाहिँ I want to die a compassionate अनि अनेस्ट हार्डवर्किङ पर्सन, त्यति।
अब के सोधौँ?
अपार्ट फ्रम that अलिअलि कमाउनु पनि मन छ अब।
हो। ए okay. If you could go back and speak to your younger self, what would you say to yourself on the first day of medical school?
First day of medical स्कुलमा चाहिँ म चार पाँचवटा इन्सिडेन्टमा आफूलाई सम्झाउँथेँ होला। फर्स्टमा चाहिँ ऱ्यागिङको इन्सिडेन्टमा यति डर लागेको थियो मलाई, होइन। म ढोका थुनेर भित्र बसिरहेको थिएँ डराएर, ए ढोका खोल भाइ आइज हुन्छ नि सिनियर्सहरू क्या सबैजना ऱ्यागिङमा क्या, ए भाइ ढोका खोल, ढोका बन्द गरेर बसेको। यता अडिटोरियममा कस्तो हुन्छ हाम्रो ऱ्यागिङ चाहिँ अडिटोरियममा ट्याक्क लाइन लगाएर बस्ने अनि इन्ट्रोडक्सन दिने, सिम्पल ऱ्यागिङ हो, नट इन्डियामा हामीले अरूतिर देख्छौँ नि त्यस्तो मुन्ना भाइ एमबिबिएस टाइपको ऱ्यागिङ होइन। मेरो सिनियरहरू पनि they were very good होइन। सिम्पल ऱ्यागिङ हो, जस्ट कपाल काट, जिरोमा काट, अनि मुन्टो तल गरेर, मुन्टो भनेको टाउको तल गरेर हिँड होइन। त्यतिमा नै मलाई लास्ट डर लाग्यो, यति डर लाग्यो, यहाँसम्म डर लाग्यो कि हुन त हामी त दराजभित्रै लुक्ने थियौँ होइन कोही कोही त। अनि म त भोलिपल्ट भागेर राति नै नाइट गाडीमा चढेर काठमाडौँ फर्क्यौँ जस्तो म झोला प्याक गरिसकेको थिएँ होइन। अनि मेरो साथीहरूले होइन होइन जाम लड्न जाम ल अब त लड्ने हो भन्ने टाइपको हुन्छ नि त्यस्तो कुरा। सो होइन, if I could go back मैले आफूलाई सम्झाउँथेँ कि सिनियर्सले जति ऱ्यागिङ लिए नि लिइदिने, तर they are the best people हुन्छ नि, तिनीहरू आफूलाई कसले गाइड गर्ने त नि मेडिकल कलेजमा भने सिनियरै रहेछ नि त।
Adrenaline आयो।
सो म आफूलाई त्यही सम्झाउँथेँ कि उनीहरूले जे भन्छन् गर, तेरो भगवान् यिनीहरू नै हुन् है भनेर भन्थ्यो होला पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि बिडी 84 आयो, समीक्षा पब्लिकेसनबाट मगाइयो होइन, बिडी 84 आयो, लिपिनकट आयो, 3-4 दिन बसेर रातभरि लाएर पढियो, केही पनि बुझिएन। अनि त्यसपछि म फर्स्ट हो, यो त पढ्न नसकिने रहेछ क्या एमबिबिएस हुन्छ नि। त्यसपछि म लागेँ किताब पढ्न 1-2 महिना कति महिना, अनि बिस्तारै त्यो प्रेसर मैले लिन थालेँ कि हुन्छ नि, मैले बुझ्दिनँ, मैले अलि ढिलो बुझिरहेको छु, मैले धेरै पढ्नुपर्छ वाला प्रेसर लिन थालेँ कि। म फेरि गएर आफूलाई के सम्झाउँथेँ र अरे भाइ चिल्याक्स, बिस्तारै बुझिने रहेछ होइन, वेन बिस्तारै one thing at a time होइन, one paragraph in a day गर्दा पनि एमबिबिएस त लामो जर्नी हो, लाइफ लङ लर्निङ हो। दिनमा एउटै प्याराग्राफ पढे पनि एउटा लाइन बुझे पनि जिन्दगीभरमा बुझिन्छ यार, के टेन्सन क्यों थक रहा है भनेर भन्थ्यो होला। एउटा चाहिँ त्यो I think. अर्को कुरा चाहिँ म 7-8 क्लासमा के सेकेन्ड भयो भनेको छ लगाएको छ घरमा लतक झापड के, अब कहिले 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 सेकेन्ड भयो भने गाडी पिटा खाइहाल्थेँ मैले त। अब त्यो पनि मैले आफूलाई गएर सम्झाउँथेँ, लाइफ चाहिँ रेस चाहिँ होइन होइन, यो चाहिँ अब लामो जर्नी छ, सेकेन्ड भयो नि फर्स्ट भयो नि के भने अब एमबिबिएसदेखि ब्याचलर्सदेखि कति डिग्री कति पर्सेन्ट के भयो कसो मतलबै छैन, कसैलाई मतलब छैन नि।
हो। मलाई त मेरो बिगेस्ट लाई मेरो मम्मीले तिमी एसएलसी गर छोरी, त्यसपछि जिन्दगी सकिन्छ, तिम्रो एसएलसी बिगेस्ट एक्जाम त्यो हो सबसे होइन रहेछ।
बेगा हामीलाई एसएलसी के भन्थे,
आइरन गेट
आइरन गेट हो होइन, एसएलसी पास भएपछि लाइफ सेट।
हजुर, डायमन्ड गेटमा हुनुहुन्छ त्यसरी त।
सुन न, आइरन गेट पछि काठमाडौँ आयो, काठमाडौँमा कलेजको नाम थियो गोल्डन गेट।
गोल्डन।
तर म त्यहाँ पढिनँ। कलेजहरू बाफ्रे, काठमाडौँमा +2 त गोल्डन गेट रहेछ होइन। +2बाट नयाँ होराइजन आउँछ, कहाँ आफू कहाँ जाने भन्ने थाहा हुन्छ। लाइफ सेट, एमबिबिएस गरियो, अब त लाइफ सेट। एमएस गरियो, लाइफ सेट।
अब त
एमसिएच गर्यो, लाइफ सेट। लाइफ यसै सेट, जन्मेदेखि सेट छ क्या आफै, त्यो कसैले भन्नै पर्दैन क्या। त्यो यो नचाहिने नचाहिने भाउतामा लागेको छ, पढाएको छ, पढाएको छ, पढाएको छ, चिल पारेर बस्नुपर्छ।
मलाई उयो याद आयो क्या, दुलाल सरले कि एकचोटि हामीलाई सर्जरी पोस्टिङमा अब यस्तो एक्स्ट्रा क्लास बोलाउँदाखेरि एउटा क्लास चाहिँ मोटिभेसन क्लास थियो क्या हाम्रो, इन्स्ट्रुमेन्टहरू भन्ने अलिअलि, अनि मोटिभेसन क्लास थियो होइन। अनि तिमीहरू अब त्यो बेला त हामी चाहिँ फाइनल इयरमै थियौँ होला, अनि फाइनल इयरमा त अब एकदम प्रेसर हुन्छ होइन। अनि तिमीहरूलाई लाग्ला अब फाइनल इयर पास भइसकेपछि जिन्दगी आराम भयो, हुँदैन, छोडिदियो, केही हुँदैन फाइनल इयर पास भएर नि। तिमीहरू इन्टर्नसिप सकेपछि पनि केही हुँदैन, तर you can handle it much better, you can handle that pressure better. अनि त्यही भएर चाहिँ अब राम्रो हुन्छ लाइफ चाहिँ, तर त्यो भनेर प्रब्लम थोरै भएर होइन कि that you can handle त्यो प्रब्लम चाहिँ बेटर भनेर भन्नुभएको थियो।
नारायण दाई पनि भेरी इन्साइटफुल मान्छे हो होइन। म उहाँसँग कन्भर्सेसन गर्न एकदमै रुचाउँछु कि यत्तिकै चिया गफ गर्नलाई भन्छौँ नि, चिया गफ भनौँ न। अब यही इन्डमा चाहिँ मैले तिमीले इन्साइट्सहरूको कुरा गरिरहेको थियौ होइन, अनि म एउटा सानो यति कुरा भनेर म चाहिँ यसलाई एन्ड गर्छु कि अब खासमा भन्ने हो भने मान्छेको नेचर नै हो क्या अलिकति नपुग्ने होइन, सन्तोष नहुने। सन्तोषम परम सुखम हो, सन्तोष नभएरै सुख नभएको हो होइन। अब मेरो बुवा कतै के भन्छ यो पहिला पूर्वतिर हुनुहुन्थ्यो, हजुरबुवाले जा गएर हलो जोत भनेर भन्नुभयो। मेरो बुवालाई यो हलो जोत्न मलाई मन पर्दैन, हलो जोत्न म 9 क्लास पढेँ हो, 9 क्लास पढ्दाखेरि क्या 9 क्लास पढेको मान्छेले हलो जोत्ने हो भनेर त्यहाँबाट निस्किएर प्रगति गर्नुभयो होइन। त्यहीँ हलो जोतेर बसिरहेको भए हलो जोतेर बसिन्थ्यो होला। र आज सन्दीप सापकोटा पनि सायद हलै जोतेर बस्थ्यो होला, के थाहा, मलाई त यहाँसम्म मेरो बुवाले ल्याएको होइन।
हो।
भनेको मेरो बुवा कहिले पनि एउटा कन्सटेन्ट स्टेट अफ त्यो कन्टेन्टमा हुँदै हुनु भएन कि ह्याप्पिनेसमा हुन्छ नि, अब त मलाई पुग्यो जिन्दगीमा हुँदै हुनु भएन, पुगेन क्या कहिले पनि। अनि त्यो पुगेन भन्ने नै ड्राइभ थियो कि जिन्दगीभर, त्यो पुग्दैन नि, त्यो नपुगेको पाउनलाई नै कुद्ने हो दिन सधैँ। जब पुग्यो, पुगेपछि त बुद्धत्व प्राप्त हुन्छ, त्यसपछि त केही पनि अगाडि बढ्दैन होइन। त्यही भएर यदि तिमी खुसी छैनौ, सन्तोष छैनौ भने चाहिँ it is for bigger gains, पछि गएर केही न केही पाउनलाई हो। आफ्नो काम चाहिँ छोड्नु हुँदैन, हार्डवर्कलाई ब्यालेन्स गर्नुपर्छ र नेभर सेटल। यो भन्दैमा मैले वान प्लसको व्यापार गरेको त होइन, तर नेभर सेटल, नेभर सेटल भनेको किन थोरै कुरामा किन सेटल भएर बस्नु छ र, पाउने हार्डवर्क गर्ने, ठुलै कुरा पाउने होइन, अगाडि नै बढ्ने, कन्टेन्ट भएर इन्लाइटन्ड भएर बसिहाल्नु पर्ने उमेर पनि होइन। अहिले त ग्राइन्ड गर्ने बेलै हो नि त, हसल गर्ने बेला हो नि त।
हसल।
So keep on doing that.
Very beautifully said, thank you.
Thank you.
अब हाम्रो एउटा लास्ट क्वेसन चाहिँ पनि छ अझै एउटा।
ए हो, मैले त एन्ड भन्दैछेको थिएँ त।
के तर यो चाहिँ अब एक्स्ट्रा लास्टको पनि लास्ट हो त।
ल
यो चाहिँ सबैजनालाई मैले सोध्ने विचार गरेको छु गेस्टहरूलाई होइन। One health tip you swear by के हो?
के हो भन त,
के हो? हजुरको धेरै छ हजुर त अब, तर पनि वान के एउटा हुन्छ नि, के चाहिँ यो चाहिँ केही नगरे पनि you should do this भन्ने खालको जस्तो के।
हेल्थ टिप। अब हाम्रो टु लिभ लङ होइन, हुन त if you just Google यहाँ चाहिँ के अरे फरेभर यङ एक्सपर्ट बुझ्यो नि, यस्तो यस्तो खालको एक्सपर्ट हुन्छ क्या, लाइक बुढेसकालमा कसरी यङ हुने खालको एक्सपर्ट हुन्छ नि।
हो। ए
अनि यस्ता यस्ता एक्सपर्ट पनि छन् कि बाहिर, oxygenation therapy, hyperbaric oxygenation therapy के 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 गर्ने होइन। अनि people are doing every sorts of thing to live longer. सबैजनालाई बाँच्नै छ, अझ धेरै बाँच्न छ होइन, अझ धेरै नै चाहिरहेछ। तर for a healthy living three things are the most essential होइन। एउटा चाहिँ गुड डाइट होइन, त्यो भन्दैमा गएर याङतारु वा कुनै सेकुवा कर्नरको सेकुवै नखाऊ भन्नु खोजेको त होइन। सम सर्ट्स त शरीरले पचाउँछ होला, वा खाऊ सधैँ खाऊ भने पनि होइन। माइल्ड टु मोडरेसनमा त अलिअलि लिँदा केही फरक नपर्ला, but then good diet generally होइन। हाम्रो 7 दिनमा एटलिस्ट 6 दिन त गुड डाइटमा बस्नु पऱ्यो।
Which means a balance diet, carbohydrate, fat र protein with macro and micro nutrients mix भएको, होइन, ब्यालेन्स डाइट प्लस एक्सर्साइज, होइन, एनी फर्म अफ एक्सर्साइज, विकमा 300, 150 to 300 minutes of cardio, plus मेरो एडभाइस चाहिँ वेट लिफ्टिङ हो। वेट लिफ्टिङमा जिम। अब म जिम जाने भएर भनेको होइन कि मैले त धेरै रिसर्च गरेर जिम जान लाग्यो। पहिला पहिला त कराते खेल्न जाऊँ कि जुडो खेल्न जाऊँ कि कता कता के गरौँ भन्ने हुन्थ्यो, होइन। तर वेट लिफ्टिङले के हुन्छ भने चाहिँ by the time you are 35, बिस्तारै तिम्रो मसल्स चाहिँ लुज हुन्छ, you start losing muscles, होइन। 1% पर इयरले गर्दै मसल्स लुज गर्दै जान्छ। अनि if you start lifting weights from or if you start training your muscles, at least तिम्रो मसल्स त हुन्छ तिमीसँग। Muscles have lots of protein, होइन। तिमीलाई तिम्रो रोगसँग लड्ने इम्युनोग्लोबुलिन्सहरूदेखि लिएर सबै कुराहरू, होइन, प्रोटिन्सहरू त हो। सो मसल्स have stored हुन्छ नि, प्रोटिन्सहरू हुन्छ, सो have muscles, बुझ्यो नि। त्यसपछि last is a sleep, good sleep. ए बाँकी डाक्टर, इन्जिनियर यताउति त जीविकोपार्जनको कुरा हो, होइन। जे गरे पनि डाइट, एक्सर्साइज, स्लिप, यति तिनवटा चाहिँ चाहिन्छ होला to be healthy, most essential to be. Sleep पनि प्रब्ली 6 to 7 hours चाहिँ एसेन्सियल हो, तर कोही कोही चाहिँ नेचुरल्ली सर्ट स्लिपर हुन्छन्, लाइक मी, म 5 घन्टाभन्दा बेसी सुत्नै सक्दिनँ, होइन। अनि तर if you know तिम्रो लिमिटेसन्स थाहा छ भने त ठिकै हो, नत्र basically 6 to 7 hours is enough, त्यति त सुत्नुपर्छ। अनि स्पेसल्ली फिमेल्सलाई, I think specially females चाहिँ if you are around 30 and if you have never lifted a weight, you should definitely go to gym आजैबाट। You should definitely, किनभने तिम्रो बडीमा एस्ट्रोजन छ, तिम्रो बडीमा प्रोजेस्टेरोन छ, and all the hormones that are acting against blood cholesterol or for blood cholesterols, होइन, all the hormones that are acting against your bone density, यो सबै कुरालाई चाहिँ होमियोस्ट्यासिस मेन्टेन गर्नु चाहिँ एक्सर्साइज एसेन्सियल। मलाई चाहिँ एकदमै क्विन्टी एसेन्सियल हो जस्तो लाग्छ। त्यही भएर if you are a female, जाऊ gym. You are definitely a female, होइन।
भोलिदेखि म जिम जाने भयो।
भोलिदेखि होइन, मैले यहाँ बसेर कुरा गर्दै गर्दा तिमीलाई मात्र चेन्ज गर्न सक्यो भने it's a win for me आजको लागि, बुझ्यो नि।
होइन।
सबैजनाले भन्छ नि त त्यो त। So if you start going gym from tomorrow, मलाई एउटा मेसेज गरिदिनु, दाइ म त जिम जाँदैछु है भनेर, I be very happy. जाऊ तर।
ओके, सो वान हेल्थी भने फोकस अन बेसिक्स हुन पऱ्यो, होइन मान्छेको।
यो त त्यही डाइट, एक्सर्साइज, डाइट र स्लिप त भेरी बेसिक हो नि त। तर फेरि म त मम्मीको कुरा हुन्छ कि मेरो मम्मीको कुरा टिकटकहरूमा हेरिराख्नु भएको हुन्छ, म यहाँ बिहानदेखि बेलुकासम्म कपडा घोटेर बसिरहेको छु, भाँडा माझेर बसिरहेको छु, मेरो बाइसेप्स ट्राइसेप्स सब बनिसकेको छ तैँले भनेर हुन्छ भन्नुहुन्छ, होइन। अब यो डेली लाइफ एक्टिभिटिजहरू चाहिँ they definitely burn some calories, but they are not exercise. यति कुरा चाहिँ बुझ्नु पर्छ, they are work but not exercise है।
मैले पनि धेरै सुनेको छु घरमा यस्तो भन्नुभएको।
यहाँ तलदेखि माथिसम्म गर्दा गर्दा मेरो खुट्टा बलियो कि तेरो खुट्टा बलियो हेर्छस् भन्नुहुन्छ, होइन। तिनीहरू चाहिँ एक्सर्साइज होइन। एक्सर्साइज चाहिँ तिमीले सर्टेन टाइमसम्म मसललाई टेन्सनमा राखेर फाइबर्सहरू ब्रेक गरेर अनि त्यसलाई रिबिल्ड गर्न टाइम दिएर रेस्ट गरेर गर्ने चाहिँ that is a exercise.
Okay, so अब हामी चाहिँ next segment myth versus fact जाउँ, होइन। यो चाहिँ सबै क्यान्सर रिलेटेड नै हुन्छ है त।
Okay,
Okay, so first myth or fact चाहिँ cancer always means death.
definitely not. यो अघि पनि एकचोटि सानो कुरा त भयो, but at the current scenario stage 4 cancers can be treated, cured त म भन्दिनँ, तर definitely life can be prolonged.
Okay, next is cancer surgery causes cancer to spread faster.
अब धेरै डेप्थमा जाने हो भने चाहिँ अब यो एक्सप्लेन गर्न त अलिकति गाह्रो होला, but it is not right, होइन, यो ट्रु होइन। जेनरल पपुलेसनले के बुझ्नुपर्छ भने cancer surgery is done to remove the disease from that side. त्यो ठाउँबाट क्यान्सर चाहिँ हटाउनलाई मात्र गर्ने हो। टोटल्ली क्यान्सर क्योर हुन्छ कि हुँदैन वा यो क्यान्सर भित्रभित्र सूक्ष्म रूपले फैलिँदै जाने हो कि त्यो त रिपोर्टबाट थाहा हुन्छ। And there are other test and they definitely सर्जरीलाई चाहिँ chemotherapy which is a more systematic भनौँ न, होल शरीरभरिको क्यान्सर चाहिँ फाल्ने खालको विधि हो नि त। त्यही भएर सर्जरीलाई केमोथेरापीले चाहिँ कम्प्लिमेन्ट गर्नुपर्छ क्या। त्यही भएर सर्जरी गर्दैमा क्यान्सर फैलिने छिटो फैलिने होइन।
Okay, next is if there is no pain it can't be cancer.
Cancer is so notorious होइन।
cancer त
यो चाहिँ यो जापानमा, अमेरिकामा, युरोपमा कसैले अब अहिले चाहिँ इङ्ल्यान्ड, जापान, अमेरिकाबाट वुमनको लागि चाहिँ म्यामोग्राफी गर्नुपर्छ है 40 वर्ष कटिसकेपछि भन्ने जुन एउटा आयो नि, अहिले त यहाँ पनि कन्सेप्ट भइसकेको छ नि त। अब गाँठागुठी होस् कि नहोस्, कोही चाहिँ छ कि भनेर पनि आउनुहुन्छ, that's a good thing होइन। So cancer definitely does not always come with symptoms, sign and symptoms हुँदैन, एक्कासी स्टेज 4मा ल्यान्ड अप हुन्छ। So these are silent killers हो कि यो हार्ट एट्याक, क्यान्सर होइन। There need not be pain or any symptoms होइन, you can have cancer. So screening गरेको अलवेज बेटर। ग्यास्ट्राइटिस भन्ने प्यान्टप खाने, 10 वर्षदेखि प्यान्टप खाएर बस्नु हुँदैन, एकचोटि इन्डोस्कोपी गरेर देखाउनुपर्छ। दिशा त्यति राम्रो भएको छैन, कहिले बिहान हुन्छ कहिले बेलुका हुन्छ, एकचोटि कोलोनोस्कोपी गरेर हेर्नु जरुरी छ होइन। महिनावारी टाइममा हुँदैन, एकचोटि गरेर एकचोटि स्क्रिनिङ चाहिँ गर्नु जरुरी छ कि।
ओके, नेक्स्ट चाहिँ only older people get cancer.
यो पनि एकदम हुन्छ नि प्रचलित मिथ हो होइन। अनि इफ मैले यसलाई बस्ट गर्न सकेँ भने त्यो पनि मेरो लागि ठुलो आजको लागि विन सिचुएसन हुन्छ। किनभने क्यान्सर चाहिँ दुई तरिकाको होइन, फर्स्ट हिट सेकेन्ड हिट भन्छ होइन। क्यान्सर चाहिँ दुई तरिकाको हुन्छ। एउटा जर्मलाइन म्युटेसन भनेको जन्मेदेखि नै उसको जिनमा कतै न कतै क्यान्सर जोडिएर आएको हुन्छ। अर्को सोमेटिक म्युटेसन भनेको पछि चुरोट खाने, रक्सी खाने, सेकुवादेखि लिएर अत्याधिक मात्रामा होइन कार्सिनोजेन्स के कुनै पनि फर्मका अत्याधिक मात्रामा कुनै पनि फर्मको कार्सिनोजेन खाने, यो दुईवटा विधिबाट भएको हुनाले क्यान्सर चाहिँ जन्मजात शिशुलाई पनि हुनसक्छ, क्यान्सर चाहिँ 90 वर्षको चाहिँ नि बुढाबाजेलाई पनि हुनसक्छ। So there is no age limit, जसलाई पनि हुनसक्छ।
ओके, नेक्स्ट चाहिँ biopsy or surgery can make cancer worse. त्यो त अघि जस्तो भयो होला, भयो है।
अघिको क्वेसन जस्तै भयो, that's not right.
Okay, early stage cancer can be cured completely with surgery alone.
Definitely stage 1को पनि स्टेज 1, अब जस्तै स्टेज हामीले क्यान्सरले डिभाइड गर्छौँ कि बुझ्नलाई, स्टेज 1, 2, 3, 4 होइन। सामान्यतया कमन मान्छेले नै यसरी नै बुझ्नुहुन्छ। स्टेज 1 पनि ए बी भनेर बाँडेको छ। स्टेज 1A 1B रोगहरू चाहिँ कहिलेकाहीँ सर्जरी मात्र गऱ्यो भने पुग्छ, मान्छेलाई चाहिँ कम्प्लिटली क्योर गर्न सकिन्छ। तर त्यहाँनिर क्याच के छ भने क्यान्सर हामीले बेलैमा भेटाउनु पऱ्यो तब नै ट्रिट हुन्छ, त्यो भेटाउनै गाह्रो छ नि त।
प्लस सिम्टम्स नभएपछि त अब के स्क्रिनिङ पनि छैन।
सिम्टम्सै हुँदैन, कसरी भेटाउने? अनि हामी इन्डोस्कोपी गराउँदैन भयो, इन्डोस्कोपी त नगर्ने भनिन्छौँ होइन।
हो।
त्यही भएर डेफिनेटली अर्ली डिजिज चाहिँ क्योर हुन्छ।
Chemotherapy is always required after cancer surgery.
Always त होइन, तर मैले होइन भन्यो भने फेरि रङ मेसेज जान्छ होइन। यसलाई अलिकति बुझ्न के जरुरी छ भने केमोथेरापी, रसायन वा रेडिएसन विकिरण र सर्जरी भनेको तिनवटा एक आपसमा चाहिने कुराहरू हुन्। कुनै कुनै रोगमा पहिला केमो र रेडिएसन दिएर सर्जरी गर्नुपर्ने हुनसक्छ, कुनै कुनै रोगमा पहिला केमो दिएर सर्जरी गरेर फेरि केमो अनि रेडिएसन दिनुपर्ने हुनसक्छ, कुनै रोगमा सुरुमै सर्जरी गरेर केही पनि नचाहिने हुनसक्छ, कुनै रोगमा सुरुमा सर्जरी गरेर पछि डेफिनेटली केमो चाहिँ दिनै पर्ने हुन्छ। सो यो त्यति सिम्पल छैन, एकदमै इन्डिभिजुअलाइज।
इन्डिभिजुअलाइज नै हुनुभयो है।
यो वर्ड चाहिँ अब अहिले प्रचलित वर्ड के हो भने पर्सनलाइज्ड क्यान्सर केयर, PCC भनेको each and every patient is different, each and every cancer is different and we have to treat it differently.
हो। तर मलाई के हामी अब इन्टर्नसिपहरूमा प्र्याक्टिस गर्दाखेरि पनि एउटा बिरामीलाई त अब एउटा दिइरहेको हुन्छ होइन, दुइटैलाई सिम्पल के खोकी नै लगाइरहेको छ भने त दुइटा डिफ्रेन्ट दिन्छ नि। मलाई त यस्तो दिनुभएको, उहाँलाई त यस्तो दिनुभएको, उहाँलाई यसरी सन्चो भयो अरे भनेर त्यो जब मान्छे कुरा गरिसकेपछि चाहिँ अब एकदम सिम्पली बुझेर पनि होइन, अनि कति धेरै अब मान्छेलाई चाहिँ कन्फ्युजन पनि लाग्ने, प्लस मलाई राम्रो ट्रिटमेन्ट पाइरहेको छैन कि अथवा मैले यत्तिकै बढी दबाई खान परिरहेछ कि।
हो, त्यही त हाम्रो कस्तो छ भने नेपालीको, मलाई यही त मन पर्दैन, हाम्रो मेन्टालिटी नै भिक्टिम मेन्टालिटी छ क्या। हामी पहिल्यै अब जस्तै कोभिडको भ्याक्सिन आयो होइन, अमेरिका नेपालमा चाहिँ सुरुमा चाहिँ फ्रन्ट लाइनले भ्याक्सिन लगाउने है भने है, म गङ्गालालमा थिएँ कि त्यति बेला। फ्रन्ट लाइन भनेको एम्बुलेन्सको ड्राइभर, नर्स, स्विपर होइन, म पनि थिएँ फ्रन्ट लाइनमा, मेडिकल अफिसर्स। अनि बाँकी रह्यो अब त्यसपछिको सब्सिक्वेन्ट लाइन भनेको कन्सल्टेन्टहरू हो, उनीहरूले दोस्रोमा पाए।
अनि कतिजना मान्छेहरूले कहाँ यो ठुल्ठुलो डाक्टरहरूले नलाउने, सानो सानो मान्छेहरूलाई मात्र लगाइदिइरहेछन्, ठुलो डाक्टर नलाइ त म लाउँदिनँ, होइन? यस्तो यो चाहिँ भिक्टिम मेन्टालिटी हो। मैले अघि पनि भनेको छु, यही कुरै कुरामा हामीले आफैले आफैलाई थर्ड वर्ल्ड बनाइरहेछौँ कि, होइन? हामीले जानी जानी भिक्टिम मेन्टालिटी बनाउँछौँ। कार्बामाजेपिन आउँछ ट्याब्लेटमा, नाम नलेखेको, डब्लुएचओले पठाएको, यो त ट्रायल गर्न पठाएको भन्छ नि गाउँतिर पहिला पहिला हात्ती पाइलेको लागि भनेर पठाउँथ्यो कि डिइसी के, डाइथाइल कार्बामाजेपिन। अनि अल्बेन्डाजोल आउँछ फ्रीमा, यो त खतम औषधि हो। वा टिबीको, नेपालमा टिबीमा यति धेरै काम भएको छ, होइन? टिबीको औषधि फ्रीमा आउँछ डट्समा, ए त्यो त राम्रो हुँदैन डट्सको औषधि। अब यस्तो यस्तो मेन्टालिटी चाहिँ हाम्रो भिक्टिम मेन्टालिटी, होइन, यो डिस्ट्रस्ट यस्तो चाहिँ छ। अब यसलाई चाहिँ नि कसरी चेन्ज गर्ने भन्ने चाहिँ अब मलाई पनि थाहा छैन। हेर, अब आफ्नो साइडबाट मैले गर्न सक्ने कोसिस भनेको कम्युनिकेसन मात्र हो। अब मेरो कम्युनिकेसनमा कसैले विश्वास गर्छ भने गर्छ, गर्दैन भने त I cannot do anything. So यो मेन्टालिटी चाहिँ ठिक होइन। कोही पनि डाक्टरले उपचार गर्दाखेरि चाहिँ पर्सनलाइज गरेर गर्न खोज्छ। तिमीलाई कोही आयो भने तिमीलाई कफ सिरप 5 एमएल देला, ऊ अलिकति बल्की छ, 7.5 एमएल देला, कोही अलिकति लिन एन्ड थिन छ, 2.5 एमएल देला, इक्जाम्पल कि, just example. So it's always अलिकति decision based is contextual based हुन्छ, पर्सनलाइज हुन्छ। डाक्टरहरू सबै खत्तमै भन्ने त होइन, होइन? त्यही भएर ट्रस्ट गर्ने चाहिँ एकदम जरुरी छ।
ओके, सो आज thank you so much दाई, हजुर यस्तो बिजी स्केड्युलमा पनि हामीलाई टाइम निकालेर आइस्यो।
Welcome. म thank you भन्दा पनि म यहाँ आउन पाएँ, मलाई बोलायो, मैले हो thank you भन्नु पनि, but then welcome.
Okay, आज एकदमै अब हामीले सबै टपिकहरू, धेरै नै टपिक पनि कभर गऱ्यौँ। अनि I think अब यो चाहिँ हामीले मेनली अरू एपिसोडहरू चाहिँ अलिक मेडिकल स्टुडेन्ट, मेडिकल लाइनकै मान्छेहरूलाई मात्रै ओरिएन्टेड हुन्थ्यो। आज चाहिँ जेनरल पब्लिकलाई पनि अलि भयो होला, होइन? भयो धेरै नै।
I hope.
अनि I think अब मान्छेले यहाँबाट राम्रो इन्फर्मेसन पाएर कसैलाई चाहिँ हेल्प होस्।
Thank you, thank you very much for inviting. अब कसैलाई if someone can reach out for any problem via you, I am always open to approach. तिमीलाई थाहा छ, होइन? मलाई अप्रोच गर्नु धेरै गाह्रो छैन। कसैलाई केही परे सुदेशालाई भन्नु होला।
ओके, म दाइलाई भनिदिन्छु। ओके, सो now अब हामी बिदाई हुनुभन्दा अगाडि हजुरलाई एउटा सानो हामीले टोकन अफ लभ, यो चाहिँ you can call it traditional fidget spinner.
तिमी चाहिँ मान्छे, thank you so much, thank you so much. यो त मान्छे चिनेरै दिएको जस्तो छ, होइन? यत्तिकै घुमाएर बस्नु। पहिला पहिला यो किरिङै हालेको थिएँ कि मैले घुमाउनलाई कि त्यो फिजेट स्पिनर कि। But then thank you so much, it's really nice.